मसँग उहाँले चलाउनु भएको झाडी छ, उहाँले चलाउनु भएको घन्टा छ मसँग।
हजुर हजुर
त्यो उहाँ तपाईँको सरर बक्न सुरु गर्छ, म फलाना हुँ, फलाना ठाउँबाट आएको, फलानु मेरो बाउ यो, आमा यो, मेरो ढोका यति, यो ढोकामा यो गर्छु, यो ढोकामा यो गर्छु, यो यताबाट छिर्छु, यो भित्र गएर यति गर्छु, यति सिँढी छ, यसको गाह्रो छ, यसको छानो छ, अनि तपाईँको धारा यति छन्, यो धारामा यो गर्छु, यो धारामा यो गर्छु, यो धारामा भन्दै भन्दै त्यसको वरिपरि वृक्ष यति छन् भनेर सम्पूर्ण एउटा गाँसिएका हुन सक्छन्। जस्तो कहिलेकाहीँ भूतप्रेत मसा नै हुनसक्छ, भिर हुनसक्छ। त्यसलाई चाहिँ पहिला थानको लगाएर त्यसलाई आफ्नो त्यो भरि वंशभरिमा घुम्छ, त्यहाँका बोकाहरू पर्छ भने त्यहाँका विधि विधानहरू सबै गर्छ, तर उसलाई आफूले दिएको काटेकै खोज्छ।
हजुर
यदि बोलायो भने चलायो भने मात्रै आउने हुनसक्छ।
हजुर।
अनि त्यत्तिकै अब तपाईँको बोलाउँदै नबोलाइकन अर्कोलाई
यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
नमस्कार दर्शकवृन्द, तपाईहरुमाझ आज पनि नयाँ प्रस्तुतिको साथमा म उपस्थित भइसकेकी छु। विशेष गरी जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले कुलसँग सम्बन्धित रहेर विभिन्न रोचक कुराकानीहरू तपाईहरुमाझ जोड्ने गरेका छौँ। लामो समयदेखि जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको र तपाईहरुमाझ कुलका बारेमा विशेष जानकारीहरू दिँदै आउनुभएका र कुलका धामी बहादुर खड्काज्यू मेरो साथमा हुनुहुन्छ। दोलखा जिल्लामा जन्म भए तापनि हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको र आफ्नो विभिन्न पेसालाई अँगाल्दै आउनुभएको र विभिन्न ठाउँमा कुल धामीसँग सम्बन्धित रहेर कुल देवता उतार्दै आउनुभएको, विभिन्न थर, विभिन्न गोत्र र विभिन्न समस्यामा परेका श्रद्धालु भक्तजनहरूलाई समस्याको समाधान गर्दै आउनुभएको बहादुर खड्काज्यूले तपाईँहरूमा यसभन्दा अगाडि पनि केही कुलका बारेमा रोचक अनि रमाइलो प्रसङ्गमा कुराकानी गरिसक्नु भएको छ। आज पनि हामी थिलबहादुर सरसँग विशेष गरी कुलसँग सम्बन्धित रहेर नै कुराकानी गर्न चाहन्छौँ। स्वागत छ जयहोस टिभीमा। आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो चरणमा म त अहिले खासै यो धन्य पूर्णिमा एउटा दिवाली थियो, त्यो दिवाली सिद्ध्याएर अहिले आफ्नै पेसा व्यवसायमा फर्किसकेको छु।
हजुर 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 हजुर
त्यसैमा दिनचर्या बितिरहेको छ।
हजुर। धान्य पुण्य अनि चन्य पुण्य जस्तो विभिन्न महत्त्वपूर्ण चाडपर्वमा त भक्तजनहरूलाई सेवा गर्दै हरेक भक्तजनको दुःखमा मलम लगाउने, कुल उतार्ने कार्यमा नै व्यस्त हुनुभयो।
सम्भवतः अहिलेसम्म चाहिँ लगभग लगभग 5-7 वर्ष जति भन्दा बढी भयो होला धन्य पूर्णिमा र चण्डे पूर्णिमा कुलकै मात्रै सेवा गरेर बितिरहेको छ। अरू काम भन्दा पनि अब बोलाउनुहुन्छ, मलाई यस्तो पर्यो भन्नुहुन्छ, हाम्रोमा आइदिनुहोस्, गराइदिनुहोस् भनेर भन्नुहुन्छ।
हजुर
अब थाहा पाएका भक्तजनहरूले त्यहाँ गयो अनि कुल बोलाइदियो, दिवाली गराइदियो, कोहीलाई उतारिदियो, उसका सिस्टमहरू सबै कुरा सिकाइदियो।
हजुर हजुर हजुर।
अनि त्यसैमा दिनचर्या लगभग यो धन्य पूर्णिमा र चण्डे पूर्णिमा चाहिँ मेरो त्यही गरेर नै बितिरहेको छ। आज
गुरुदेव, विशेष गरी अहिलेसम्म हजुरले कुलदेवता उतारेका र तपाईँ पुगेका ठाउँहरू चाहिँ कतिवटा जिल्लामा पुग्नुभयो?
म लगभग लगभग 4-5 वटा जिल्ला पुगेँ होला, त्यतिमा गराइरहेको छु।
हजुर
सधैँ अब ठाउँमा भ्याइरहेको पनि हुँदैन, कतिपय ठाउँमा आइदिनुहोस् भने हुन्छ, त्यो आफ्नो पहिल्यै तयारी भइसकेको हुन्छ।
हजुर
त्यो भएको हुनाले पुगेको पनि छु। यो सेवा गर्नु पर्यो, वंशको उद्धार पनि गर्नु पर्यो, त्यसैमा बितिरहेछ।
हजुर। कुल देवता भनेका के हुन् त? हामीले कुल देवता मान्ने पर्ने कारणहरू चाहिँ के के हुन् त?
कुल यो त धेरै छन्। कुल देवता भनेको त वंशको मालिक।
हजुर
हिजो हाम्रो पिता पुर्खा जिजु बाजेले एउटा वंशमा एउटाको शक्ति लिएर राख्नु भएको थियो।
हजुर हजुर
त्यो सम्पूर्ण तपाईँको हिन्दू सनातन धर्मभित्रमा हाम्रा खस क्षेत्रीहरूले चाहिँ एउटा शक्तिलाई सञ्चय गरेर राख्नुभयो, एउटासँग शक्तिपीठसँग माग्नुभयो।
हजुर
त्यसको आधारले नै हाम्रो कुलको वंशलाई नै शक्तिपीठको रूपमा उहाँले प्रयोग गर्नुभयो। अब तपाईँको विभिन्न जातभित्र आफ्नो शक्तिपीठलाई त तिनै कुल हुन्, त्यो ती कुल नै हाम्रो चाहिँ परिवार अनि वंश बन्धुहरूको शक्तिको रूपमा मान्दै आएको हुनाले बिचमा अब कतिपय मान्छेहरू कस्तो हुन्छ भने एक ठाउँबाट अर्को ठाउँ बसाइँ सराई गरेर जाने, जाँदाखेरि उसको त्यहाँ त्यो समुदाय भएन र त्यसले कुल पूजा गर्न छोडिसक्यो अब धेरै वर्ष, किनभने उसले एक्लै गएको हुन्छ अथवा दुई भाइ गएको हुन्छन्, त्यसले कुलदेवता चाहिँ यसो धुप दर्ची गरिराख्यो, तर त्यहाँ उसको समुदाय भएन।
हजुर
समुदाय नभइसकेपछि उसले कुल पूजा गरेन। त्यो क्रममा पनि अहिले चाहिँ त्यो एक ठाउँमा त होइन, अहिलेको यो विभिन्न सञ्चार माध्यम अनि तपाईँको फोन कन्ट्याक्ट यसले गर्दा पनि कहाँ छन् त वंश, त्यहाँ थोरै छन् भने कहाँ छन् त, कहाँ गएर गर्नुपर्ने छ। यो पछिल्लो चरणमा यो मोबाइल तपाईँको सूचना प्रविधिले गर्दाखेरि एकदम नै धेरै बढेको पाएको छु मैले। त्यो भएको हुनाले कुलदेवता चाहिँ एउटा वंशको मालिक हुन्।
हजुर।
वंशको मालिक उहाँको पूजा आज किन गर्नुपर्छ भन्ने अवस्थामा त हिजो जिजुबाजेदेखि नै हामीलाई त्यो शक्तिको रूपमा एउटा मान्दै आउनु भएको कुलदेवतालाई उनै वंशको मालिक हो। र त्यो सबै कुरा अहिले एउटा पण्डितले तपाईँकोमा सप्ताह लगायो, पुराण लगायो, पूजा पाठ गर्यो, बे व्रतबन्ध गर्यो, सम्पूर्ण सबै कुरा गर्दा पनि सबैभन्दा पहिला त्यो प्रसाद चढाउने भनेको कुलदेवता, इष्टदेवता र पितृदेवता, यो तिनवटालाई नचढाइकन अन्य काहीँ कसैले पनि चढाउँदैन। भनेपछि मानिने सबैभन्दा पहिला त कुल हो, कुल पछाडि तपाईँको वायु पितृदेवता भन्छन्, पितृदेवता भयो, त्यो पछाडि इष्टदेवता होइन।
हजुर। हजुर।
हामी हिन्दू सनातन धर्ममा यसरी रहिसकेपछि चाहिँ यो कुरालाई चाहिँ एकदम मान्नै पर्ने, मान्दै आएको हिजोदेखि पिता पुर्खाले मान्दै आएको हुनाले यसलाई मान्नै पर्ने, निरन्तर दिनै पर्ने नै भएको हो। अहिलेसम्म त्यही चलन छ।
बाह्र कुलको अचम्मै छ मन, बाह्र कुलको अचम्मै छ मन, उल्कै गर्छन् भान्जाको सम्मान, मामा भान्जा कुल राजा हाम्रो साथ।
गुरुदेव, विशेष गरी हामी 77 जिल्लामा विभिन्न जात जातिभित्र बसेका छौँ र विभिन्न जात जातिले विभिन्न थर अनुसार विभिन्न गोत्रहरू मान्दै आएका छौँ। विशेष गरी खड्का वंशको गोत्र चाहिँ के हुन् र खड्का वंशमा कतिवटा गोत्रहरू हुन्?
खड्का वंश भनेर एउटा क्षेत्री समुदायभित्रको यो खड्का वंश भनेको लगभग लगभग मैले अहिलेसम्म सबै कुरा त म त्यत्रो विज्ञ पनि होइन, यसलाई मैले धेरै खोतलेको पनि छैन। खड्का लगभग लगभग तपाईँको 20-25 थरी जतिको खड्का भेटेको छु मैले सरदर कतै अब विभिन्न उसमा चाहिँ भेटिन्छ। तीमध्येमा फरक फरक गोत्रहरू छन्, फरक फरक गोत्र, अब सबैको त्यो 20-25 थरीको गोत्र अब सबैको मलाई पनि थाहा नहुन सक्छ, किनभने म पण्डित त होइन, म क्षेत्री समुदायमै पर्छु, सबैको गोत्र थाहा नहुन सक्छ।
हजुर। हजुर।
विशेष गरेर मेरो कपिल गोत्र, म पुवार खड्का, पुवार खड्काभित्रमा म कपिल गोत्रभित्र पर्छु। पुवार खड्कामा पनि अझ भन्दाखेरि विशेष त पुवार खड्कामा दुईवटा गोत्र छन्, मैले पहिला पनि भनेको छु र यो पछि खोजी मलाई पनि थाहा थिएन पहिला, अब पुवार खड्का एउटै गोत्र होला, कपिल गोत्र मात्रै होला भनेर भनेको।
हजुर।
पछिल्लो चरणमा गइसकेपछि यता सुदूरपश्चिमतिर लागिसकेपछि चाहिँ पुवार खड्का को अर्को भारद्वाज गोत्र पनि रहेछ। म आफैले त्यो चाहिँ भेटेको कुरा, त्यो चाहिँ मैले खोजी गर्दै जाँदाखेरि पुवार खड्का भन्छ, अनि गोत्र के अब सहगोत्री होला, पुवार खड्का भएपछि दाजुभाइ भन्ने भयो, गोत्र के भन्ने भयो भनेर सोद्धाखेरि हामी भारद्वाज गोत्र हौ भनेर भने तपाईँहरू कुल के मान्नुहुन्छ त भनेपछि फेरि उहाँहरू चाहिँ कुल चाहिँ तपाईँको आरामष्ट मान्नुहुँदो रहेछ। भनेपछि कुल पनि फरक, गोत्र पनि फरक, सबै कुरा फरक पऱ्यो। त्यो भएको हुनाले गोत्रै फरक एउटा हुन चाहिँ पुवार खड्कै उहाँहरू पनि भन्नुहुन्छ, उहाँहरू पनि पुवार खड्कै, हामी पनि पुवार खड्कै भन्छौँ। यसरी पुवार खड्काको कुल र त्यही पुवार खड्का अर्को कपिल गोत्रको कुल र भारद्वाज गोत्रको कुलमा चाहिँ नमिलेको मैले पाएको छु।
गुरुदेव, विशेष गरी एउटै थर छौँ, तर विभिन्न ठाउँमा थर एउटै भए तापनि गोत्र र अनि कुल चाहिँ कसरी फरक हुन गयो त तपाईँको अनुसन्धान?
थर त तपाईँको एउटा समुदाय, थर त तपाईँको त्यत्तिकै पनि फरक हुने भइगयो थर चाहिँ, तर गोत्रभित्र रहेर चाहिँ कुल पूजा गरिन्छ। जस्तो अब कपिल गोत्रभित्र पर्ने, हजुर
यो गुरुदेव, हजुरको कुरा एउटै थरको गोत्र जुन भनौँ न खड्काकै कुरा गरौँ न, हजुर खड्का वंशभित्र हुनुहुन्छ, तर हरेक खड्काको गोत्र एउटै हुनुपर्ने होइन र किन फरक भयो त?
होइन, त्यो त यस्तो हो नि त, खड्का, पुवार खड्का, कुमार खड्का, कालीकोटे खड्का, लकाई खड्का, पालपाली खड्का, घिमिरे खड्का, सुवेदी खड्का, यसरी अब पुर्तेल खड्का होइन, यसरी खड्का फरक छन्।
हजुर।
जस्तो समग्रमा चाहिँ खड्का भन्ने खड्का फरक छन्, समग्रमा बस्नेत भन्ने बस्नेत पनि फरक छन्, समग्रमा बुढाथोकी भन्ने बुढाथोकी पनि फरक फरक गोत्रको फरक फरक हुन्छ। जस्तो खड्का खड्का बिचमा बेबारी हुन्छ। जस्तो म पण खड्का भएँ, पण खड्काको म कपिल गोत्र, अर्को कालीकोटे खड्का को उसको गोत्र फरक हो, लखै खड्काको गोत्र कौडिन्य गोत्र हो। भनेपछि लगै खड्का र पण खड्का सहगोत्री होइनन्। सहगोत्री नहुने बित्तिकै त बेबारी नै चल्ने भइहाल्यो। त्यो भएको हुनाले किन फरक हुन्छ त्यो चाहिँ हिजो कसरी आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीभन्दा त्यो विज्ञहरूले खोज्ने कुरा होला, हिजोका साधु सन्तहरूले खोज्ने कुरा होला, ती ब्राह्मणहरूले पढ्ने ठेलीमा होलान्। त्यो हाम्रो चाहिँ तपाईँको कुलधामी भित्र चाहिँ ती कुराहरूको खोजी त्यति भएको हुँदैन। किनभने कुलधामीमा के खोजी हुन्छ भने म पण खड्का, मेरो पण खड्का भित्रको कुलका चाहिँ लगभग लगभग नाली बिहाली खोतल्ने कुरा हुन्छ। त्यही कुराहरू अब बस्नेतमा पनि तपाईँको खबतरी बस्नेत र अर्को बस्नेतहरूमा पनि लगभग 3-4 थरी हुन्छन् भनेर सुनेको छु। अब सबैमा आफ्नो भित्र खत्री भन्ने बित्तिकै त्यहाँ तपाईँको सबै खत्री एउटै हुन् भन्ने कुरा होइन, फरक फरक हुँदो रहेछ। त्यस कारणले खड्कामा पनि फरक फरक गोत्रो छन्, फरक फरक चाहिँ कुलदेवता छन्। गोत्रो फरक हुने बित्तिकै कुलदेवता फरक हुन्छ। जस्तो मैले थाहा पाएको अब खबतरी बस्नेतको कौशिल गोत्रो, खबतरी बुढा छ भने कौशिक गोत्रो, दुईटैको गोत्र मिलेपछि दुईटैको खपर मस्ट होइन। अनि हाम्रो पहाड खड्काको कपिल गोत्र, अर्को कपिल गोत्र भएकाको पनि त्यो आदिबारा, दुईटैको आदिबारा त्यो छँदैछ। लगभग गोत्र मिलेपछि कुल पनि मिल्छ। त्यो भएर कुलको नाम कहिले काहीँ चाहिँ यसो कुलको नाम के भनेर अर्को मान्छेको खोज्नु पर्दाखेरि चाहिँ गोत्र खोजेर त्यसको कुल पत्ता लगाउन सकिँदो रहेछ। पछिल्लो चरणमा मैले अनुभव गरेको र बुझेको चाहिँ त्यो चाहिँ देखेँ।
हजुर। गुरुदेव, विशेष गरी खड्का वंशहरूको कुलको नाम के के हुन् र मामा र भान्जा कति हुन्छन्?
मामा र भान्जा त मामा 18 भाइ मस्ट, 12 भाइ भान्जा,
हजुर। हजुर।
कुल राजाको भजनमा रमाऊ, कुल राजाको भजनमा रमाऊ, पूजा गरे एकै साथ प्रसाद खाऊ, मामा भान्जा कुल राजा हाम्रो सर, मामा भान्जा कुल राजा हाम्रो सर, कुलको कृपा साँच्चीकै छ पर, कुल राजालाई कोटी कोटी नमस्कार।
भान्जाको 12 भाइ, 18 भाइको मस्ट, मस्टको 18 भाइ।
हजुर।
त्यो भएको हुनाले मामा भनेको मस्ट हो, भान्जा भनेको 12 हो।
हजुर।
यसरी दुईतर्फले हेर्न सकिन्छ। एउटा कुराको मस्ट र 12, 18 भाइ र 12 भाइ, मामा र भान्जा, यो एउटै हो।
हजुर।
तपाईँको भान्जा भन्नु, 12 भाइ भान्जा भन्नु यो एउटै हो, 12 भन्नु एउटै हो। मस्ट 18 भाइ मस्ट भने तापनि यिनीहरू 18 र 12 भने पनि तर यिनीहरूको हाँगाबिँगा चाहिँ धेरै छन्, एकदम धेरै भएको पाएको छु।
हजुर। हजुर।
कहिलेकाहीँ मैले यता कता कति देखेको छु। अहिले त यो सामाजिक सञ्जालले गर्दाखेरि भन्ने पूर्णिमा र चण्डे पूर्णिमा त देवालीका भिडियोहरू टनाटन आएका हुन्छन्। अनि यसो खोतल्यो, हेऱ्यो, यसको चाहिँ कुल के होला, एउटा जिज्ञासा, आफू त्यहीसम्म सम्बन्धित भएको हुनाले यसको चाहिँ कुल के रहेछ भनेर गरेको पौडेल खत्रीको पनि भेटेको थिएँ। मेरो एउटा पौडेल खत्री चेला पनि छ। अर्को पौडेल खत्री फेरि मैले सोधेँ कुन पौडेल भनेर, त्यो पनि काला पौडेल र सेतो पौडेल के के पौडेल हुँदो रहेछ हेर्नुहोस्। अनि ऊ पनि काला पौडेल भन्छ, त्यो पनि काला पौडेल भन्छ, त्यसको अर्कै मस्ट भन्छ, त्यो काला पौडेलको अर्कै मस्ट भन्छ। गोत्र के हो सोध्यो, गोत्र पनि आत्रै गोत्र, गोत्र पनि मिल्छ। त्यो यो कुल चाहिँ किन मिलेन भन्ने कुरो चाहिँ उहाँहरूलाई नै बुझ्नु सोध्न पर्ने हुन्छ, किनकि म पनि सबै कुराको विज्ञ होइन।
हजुर।
तपाईँको आत्रे गोत्रको काला पौडेलको कुल चाहिँ तपाईँको सामालिङ्ग मस्ट हुन् होइन, तर त्यहाँ उनीहरूले भनेको अर्कै भेट्यो।
हजुर। हजुर।
अब यो चाहिँ अब सामालिङ्गै मस्ट हो कि अर्को मस्ट हो त्यो मलाई पनि थाहा हुँदैन, किनभने उहाँहरूकै उसलाई थाहा हुनुपर्छ। किन त्यो पिता पुर्खादेखि यो कुलको चाहिँ नाम के हो के हो भनेर भन्दा पनि हिजो पिता पुर्खा कति पुस्तादेखि आएको हो त्यसमा भर पर्छ।
हजुर।
जस्तो अहिले तत्काल गरेको छ, पोरपरा मात्र अरूले देखेको हुनाले, अरूले भोगेको हुनाले, अरूले गरेको हुनाले कुल पूजा गर्यो भनी फरक बाटो हो। तर हामीले चाहिँ के हो भने मैले मेरो चाहिँ पर्सनलमा मैले कुलको उसमा भन्नुपर्दाखेरि चाहिँ मेरो जिजुबा दलबहादुर खड्का, दलबहादुर खड्का उहाँ कुलको ड्याङ्ग्रे, उहाँको छोरा दिलबहादुर खड्का उहाँ कुलको ड्याङ्ग्रे, मेरो बुवा डबलबहादुर खड्का उहाँ कुलको ड्याङ्ग्रे, म खेलबहादुर खड्का म कुलको ड्याङ्ग्रे।
हजुर। हजुर।
भनेपछि चार पुस्ता।
हजुर।
यदि सबैभन्दा छोटो आयु राखेको भए 50 वर्ष मात्रै राख्थ्यौँ आयु, मभन्दा बाहेक 50 वर्ष मात्रै राखेको हो भने 150 वर्ष भयो, मसँग आउँदाखेरि 200 वर्ष भयो।
हजुर। हजुर।
60 वर्ष राख्ने हो भने 6 चौको 24, 240 वर्ष भयो होइन।
हजुर।
भनेपछि यो सरदर 50 वर्ष राख्दा पनि मेरो र हामीले चलाइराखेको इतिहास हेर्ने हो भने चाहिँ मैले मेरो परिवारमा भोगेको मात्रै सबैभन्दा छोटो आयु राख्ने हो भने 200 वर्षको तपाईँको इतिहास मसँग छ।
हजुर।
भनिसकेपछि म अरू कुनै पनि पौडा खड्काले यो होइन यो हो भनेर मैले पत्याउने कुरा पनि भएन। मसँग त 200 वर्षको इतिहास छ।
हजुर।
मेरो जुजुबुवा 4 पुस्ता अगाडि चलाएको, मसँग उहाँले चलाउनु भएको झाडी छ, उहाँले चलाउनु भएको घन्टा छ, मसँग त्यो उहाँहरूको चिनो छ।
हजुर। हजुर। हजुर।
किनभने 200 वर्ष अगाडिको त्यो हराएको छैन। अहिले पनि मैले त्यो जुजुबाले खेलाउने झाडी म आफू पनि खेलाउँदिनँ, म देउतालाई पनि खेलाउँदिनँ, किनकि म ढलमै सजाएर राख्ने हो।
हजुर।
त्यो चुहुने पनि भएको छैन, त्यतिखेरको त्यति राम्रो हुँदो रहेछ हेर्नुहोस् होइन।
हजुर।
त्यो चाहिँ लब लब पितल पितल खालको नि, ढलट खालको नि, त्यो त्यस्तो खालको छ। र त्यो अहिलेसम्म मसँग चाहिँ 200 वर्षको इतिहास घटिरहने हो भने यदि 50 वर्ष मात्रै एकजना बाँचेको रहेछ भने त्यो भएको हुनाले मैले अरूले यो यस्तो होइन नि भन्ने बित्तिकै म चाहिँ पत्याउँदिनँ। उहाँहरूको कुरा हो, उहाँहरूको जिज्ञासा हो, उहाँहरूले जिज्ञासा पनि राख्न पाउनुहुन्छ, उहाँहरूले त्यो पनि गर्न पाउनुहुन्छ।
हजुर।
भनिसकेपछि हाम्रोमा चाहिँ कुल त्यो अर्को व्यक्ति बितिसकेपछि कुल आउने भन्ने होइन। मेरो चाहिँ तपाईँको जिजुबा लगभग लगभग अन्तिम अन्तिम अवस्थामा भइसकेपछि मेरो हजुरबालाई आएको रे। मेरो हजुरबा अलि अन्तिम अन्तिम अवस्था भइसकेपछि उहाँ बितिसकेपछि मेरो बुवालाई आएको रे हजुरबा। अनि मेरो बुवा हुँदा हुँदै मलाई कुल आएको, मलाई कुल आइसकेपछि लगभग 3 देवाली मैले आफ्नै बुवासँग देवाली गरेँ।
हजुर।
3 देवाली गरेँ, 9 वर्ष भयो, 3 देवालीभन्दा बढी गर्न पाइनँ। 3 देवाली पछाडि मेरो बुवा बित्नुभयो। यसरी तपाईँको मलाई चाहिँ त्यो इतिहास हेर्ने हो भने अब अरूले पत्याउन् नपत्याउन्, अब पत्याउन नि पाइन्छ, विश्वास गर्न पनि पाइन्छ, अविश्वास गर्न पनि पाइन्छ। उहाँहरूको भक्तिभाव उहाँहरूको कुरामा हो होइन, मागे पाइने कुरा हो। भगवान्लाई धेरै कुरा माग्नु पनि हुँदैन, थोरै कुरा माग्ने हो, माग्दा पनि त्यो भएको हुनाले म चाहिँ यो विषयमा अलिकति जिज्ञासा राख्छु र अलिकति मान्छु पनि। अहिलेसम्म त्यो अवस्था छ। हजुर।
भनेपछि आफ्नो बुवा हजुरबा र पुर्खादेखि मान्दै आएको इतिहासलाई समाएर नै कुल पूजा गर्नु उचित मानिन्छ।
हो, म यस्तो छ, कतिपय ठाउँमा यो कुल पूजा कसरी गर्ने भन्दा पनि कसरी गर्ने होइन, हिजो बुवाले तपाईँको बुवा र अथवा हजुरबाले कसरी गर्नुभएको थियो त्यसरी गर्नुहोस्। यदि बुवा हजुरबाले थाहा छैन भने चाहिँ अनिखेर कुल पूजाको विधि खोज्नुहोस्।
हजुर।
पहिलो कुरा मैले भनेर मेरो विधिमा गर्नै पर्छ भने पुराण खड्काहरूलाई त्यो पनि भन्दिनँ, किनभने मैले गर्ने विधि र अर्को ठाउँको तपाईँको तराईमा बसेका उहाँहरूले गर्ने विधि म अलिकति कतै फरक रहेछ भने त्यसलाई सचाउन नलाग्छ।
हजुर।
जसरी गरेको छ त्यसरी नै गर्नुहोस्, मैले जसरी गरेको छु म त्यसरी नै गर्छु।
हजुर।
यदि तपाईँहरू गर्दै गर्नु भएको छैन भने चाहिँ अब कुल पूजा अहिलेसम्म गर्नु भएको छैन, अब गर्नु छ भने चाहिँ सबैभन्दा पहिला तपाईँले पूर्णिमा अथवा पञ्चमीमा, सबैभन्दा राम्रो पूर्णिमा, अझ कुललाई राम्रो चण्डी पूर्णिमा र धन्य पूर्णिमा, त्यो पनि अवस्थामा भएन भने पूर्णिमा, त्यो पनि भ्याउनु भएन पञ्चमीमा दियो कलश ठिक्क पार्नुहोस्, एक माना चामल हाल्नुहोस्, चलाउनुहोस्, कलश दुईतिर राख्नुहोस्, एउटा कलश कुलको, एउटा कलश तपाईँको गणेशको होइन।
हजुर। हजुर। हजुर।
अनि दुई ठाउँ चट्ट केरा पात ओछ्याउनुहोस्, दुई ठाउँमा कोइला राख्नुहोस्, शुद्ध आगोको कोइला, र त्यसमा धुप हाल्नुहोस्। दाहिनेतिर परमेश्वरी बाह्र क्षेत्र आदि बाह्रलाई भनेर हाल्नुहोस्, देब्रेतिर त्यसैको सँगसँगै राख्नुहोस् र देब्रेतिर परमेश्वरी कुलदि मष्ट भनेर हाल्नुहोस्। यति भएपछि तपाईँको यति गरे पुग्छ कुललाई धुप हाल्नलाई। तर कुललाई बत्ती झुल्काइदिन पनि हुन्छ, कलश सफा गर्न पनि हुन्छ, त्यो ठाउँ लिप्न पनि हुन्छ, तर धुप हाल्न चाहिँ महिलालाई वर्जित छ, त्यसलाई मिल्छ।
यो उठाउनलाई महिलाले मिल्छ?
त्यो सबै कुरा गर्नलाई मिल्छ, तर धुप चाहिँ कोइलामा धुप चाहिँ घिउ लगाएर नहाल्नु भन्ने हुन्छ। तर कतिपय ठाउँमा यो सिन्के बत्ती बाल्न हुन्छ कि हुँदैन भनेर पनि सोध्नु भएको छ।
हजुर
सिन्के बत्ती अहिलेसम्म कुललाई बाल्ने चलन छैन।
हजुर।
शुद्ध गाईको घिउमा मात्रै कुललाई हाल्नु मिल्छ र कुललाई माटाको धुपौरोमा पनि धुप हाल्नु हुँदैन। सकभर राम्रो त ठ्याक्क केरापातमाथि धुप हाल्न सबैभन्दा बेस्ट, उचित, सर्वत्र पाइने कुरा। त्यति गरेपछि पुग्छ। पहिलो
गुरुदेव, विशेष गरी कुल देवतालाई हामीले बत्ती बाल्दा कति सुते बत्ती बाल्दा उचित हुन्छ?
बत्ती बाल्दा यति नै भन्ने चाहिँ छैन, सकभर 8वटा नपार्ने, 7वटा, 5वटा, 9वटा, 11वटा पार्न पाइन्छ। तपाईँलाई कति मोटो चाहिने हो?
जुन अब बत्ती काटिन्छ नि, त्यो बत्ती काट्दा चाहिँ कति सुते बाल्ने, देवी देवतालाई कति सुते बाल्ने, कुललाई कति सुते बाल्ने, पितृलाई कति सुते बाल्ने, शिवलाई कति सुते बाल्ने, गणेशलाई कति सुते बाल्ने भन्नेहरू हुन्छ नि त।
हजुर हजुर। कुललाई चाहिँ अहिलेसम्म हाम्रो चाहिँ तपाईँको उसमा चाहिँ प्राय गरेर यो बाटेको चाहिँ बत्ती भन्दा पनि काँचो धागै बाल्ने चलन छ।
हजुर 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 हजुर
विशेष गरेर यो बाटेको रुवाको बाटेको हुन्छ नि, नपाएर पनि होला होइन, हिजो नजानेर पनि होला, आज सर्वत्र त्यही पारा पनि होला, त्यसका यति सुतेर उति सुत्यो भने।
हजुर हजुर
तर सट्ट तपाईँको काँचो धागोमा ठिक्कको बनाएर, ठिक्क बनाएर तपाईँको 8वटा धागो नपर्ने गरेर बनाउँदाखेरि सबैभन्दा राम्रो, लगभग त्यसो गर्ने चलन छ। यो अहिले यो तपाईँको बाटेको धुप यति सुते उति सुते भने पछाडि आएका कुरा हुन्, यसमा खास त्यस्तो हो भिन्नता यति नै बाल्नुपर्छ भन्ने छैन। मेरो भनाइ चाहिँ यो चाहिँ पछि आएको हो, किनभने हिजो हामीले गर्दा मै हुँदाखेरि मैले चाहिँ यो जिन्दगीमा भोगेका कुराहरू धेरै छन् कुल पूजाको सम्बन्धमा।
हजुर
त्यो भएको हुनाले हिजो हामीले बाटेको धुपै पाउने चलन थिएन, त्यो भएको हुनाले यति सुते उति सुते भन्ने थिएन। जे होस् 8 डोरा पार्न हुँदैन है भनेर भन्नुहुन्थ्यो।
हजुर
8 डोरा पार्नु हुँदैन, ठिक्कको बनाउने, धेरै ठुलो बनाए पनि तेल धेरै छिटो सिद्धिन्छ, सानो बनाउँदा पनि निम्छ।
हजुर हजुर
फेरि कुलको त विशेष के छ भने तपाईँको कुल निकालेको दिनदेखि अघि पछि नसक्दा पनि कुल निकालेको दिनदेखि अन्तिम कुलका बोका काट्नुसम्म चाहिँ अखण्ड बत्ती बाल्ने चलन छ।
हजुर
त्यही घरको बत्तीलाई लिएर तपाईँको मण्डलमा लाने चलन छ होइन।
हजुर
त्यो मण्डलमा लगेर मण्डल परिक्रमा गरेर मण्डलभित्र हाल्ने चलन छ बत्ती।
हजुर।
त्यो भएको हुनाले अलिकति त्यो त्यतिखेरको चाहिँ अलिकति मोटो ननिम्ने खालको बनाउने चलन छ। त्यो यो चाहिँ यतिको बाल्ने अथवा यतिको नबाल्ने भने चाहिँ यो पछाडि आएको चलन हो, यसलाई चाहिँ म खासै त्यस्तो हो दिँदिनँ।
हजुर गुरुदेव, विशेष गरी कुल आउने मान्छे वा कुल आउने वंशमा चाहिँ सुरुवातमा कुलहरू आउँदाखेरि कस्ता कस्ता सङ्केतहरू देखा पर्छन्?
यसको कुल आउने व्यक्तिमा, त्यो वंशभित्र कुल आउने व्यक्ति यस्तै खालको भन्ने चाहिँ अहिलेसम्म त्यसको बानी बेहोरा यताउता भन्ने चाहिँ कतिपयमा चाहिँ अलिकति दुःख दिइराख्ने, पूर्णे पञ्चमीमा हल्का कम्पा दिए जस्तो गर्ने होइन, अलिकति अरूभन्दा स्वभावमा अलिकति फरक त्यस्तो चाहिँ अलिअलि देखेको छ।
हजुर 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 हजुर
तर कुल जब कुलको त्यो बोलाइयो, कुल बोलाइसकेपछि अघि पछि भन्दा पनि कुलकै बेलामा चाहिँ त्यस्ता मान्छेहरूलाई कम्पा दिने अनि आउने गर्दछ।
हजुर हजुर
कम्पा दिँदा पनि एकैचोटि कोही चाहिँ तपाईँको सरर बक्न सुरु गर्छ, म फलाना हुँ, फलाना ठाउँबाट आएको, फलानु मेरो बाउ यो, आमा यो, मेरो तपाईँको मन्दिर यस्तो ठाउँमा यति ढोका यति, यो ढोकामा यो गर्छु, यो ढोकामा यो गर्छु, यो यताबाट छिर्छु, यो भित्र गएर यति गर्छु, यति सिँढी छ, यसको गाह्रो छ, यसको छानो छ होइन, छानोमाथि यो छ, अनि तपाईँको धारा यति छन्, यो धारामा यो गर्छु, यो धारामा यो गर्छु, यो धारामा भन्दै भन्दै त्यसको वरिपरि वृक्ष यति छन् भनेर सम्पूर्ण काँटा गएर ल्याउँछ र त्यसलाई पक्का मानिन्छ। कतिलाई चाहिँ अलिक दुःख पर्छ, कति अब तपाईँको सामान्य त्योसँग गाँसेर आएका अरू देवदेवता हुन्छन्, त्यसलाई पन्चाउनु पर्यो, भूत प्रेत हुन्छन्, त्यसलाई पन्चाउनु पर्ने हुनसक्छ।
हजुर
अनि यो कतिपय चाहिँ अब गुरु नै खोज्नुपर्ने, गुरु नै सबैले यस्तो हुँदो रहेछ, यो चाहिँ फलाना चाहिँ अलिक बढी चेला भए, मेरो चाहिँ अलिक कम भए भन्दा पनि गाउँतिर यसको चाहिँ यतिवटा चेला, यिनीहरूको चाहिँ यतिवटा चेला भन्ने हो, त्यो चाहिँ लगभग लगभग गन्ती हुन्छ। त्यो चाहिँ कसैको चेलै हुँदैन, किनभने उसले बिचरा त्यो कुलको मात्रै आराधना गर्छ। त्यो कुलको मात्रै आराधना गर्नेले त अर्को पन्चाउनै सकेन नि त। त्यो पन्चाउन तन्त्र हुनु पर्यो, मन्त्र हुनु पर्यो, ज्ञान हुनु पर्यो, जान्ने हुनु पर्यो, अनिखेर मात्रै त्यसलाई पन्साएर त्यसलाई त्यो कुललाई बाटो दिनु पर्यो, सही बाटो दिनु पर्यो।
हजुर।
किनकि त्यसमा धेरैवटा गाँसिएका हुन सक्छन्, जस्तो कहिलेकाहीँ भूतप्रेत मसा नै हुनसक्छ, भिर हुनसक्छ।
हजुर।
त्यसलाई चाहिँ पहिला थानको लगाएर पन्साएर उसलाई छुट्याएर अनि उसलाई दिएपछि अनि उसले आफ्नो काँटा करेन दिन्छ र काँटा करेन दिइसकेपछि अनि पक्का बनाउनु पर्छ। त्यो भएको हुनाले त्यसरी यदि ऊ कुलको मात्र कुल आएको छ, कति वर्षमा कुल गर्ने हो उसको वंशमा वंश अनुसार देखेको छु मैले अहिलेसम्म, यति नै वर्ष भन्ने पनि छैन। यहाँ चाहिँ तपाईँ कसैले एक वर्ष बिराएर गर्दछन् होइन, दुई दुई वर्षमा, कसैले वर्षी नै गरेको पनि देखियो, कसैले विशेष गरेर सर्वत्र लगभग लगभग 99% चाहिँ 3-3 वर्षमा दिवाली गरेको देखियो।
हजुर। हजुर। हजुर।
त्यो भइसकेपछि ऊ तपाईँको दिवाली मात्रै गर्छ, 3 वर्षमा देउता बोलाउँछ, त्यो भरि वंशभरिमा घुम्छ, त्यहाँका बोकाहरू पर्साउने, त्यहाँका विधि विधानहरू सबै गर्छ। तर उसलाई आफूले दिएको काँटा कैरन पनि थाहा छ होइन, सबै कुरा कुलको यो हो भन्ने कुरा पनि थाहा छ, तर सोद्धाखेरि भनिदिँदैन उसले। अब त्यो पन्छाउने छैन भएपछि त्यसको चेला अलिक कम बन्छन्, त्यति मात्रै हो चाहिँ।
हजुर।
हजुर
गुरुदेव, विशेष गरी कतिपय वंशमा कुलको पूजा गर्ने गरिन्छ।
हजुर,
निरन्तर बसेपछि अथवा 3 वर्ष रीति आफ्नो रीति अनुसार आफ्नो संस्कार अनुसार बुवा हजुरबा जिजुबाले जसरी गर्दै आउनुभयो त्यही अनुसार 2 वर्ष 3 वर्ष 5 वर्षमा गर्दै आएका छौँ। वास्तवमा कुल पूजा पनि गरेका छौँ, तर दाजुभाइमा कम्प दिएर कुल देवता हुँ भनेर चाहिँ नआउनुको कारण चाहिँ के हो?
यस्तो हो, त्यहाँ छँदै छैनन्। पहिलो कुरा त त्यो पहिला थिए, ती ड्याङ्ग्रेहरू बिते, बितिसकेपछि अब अर्को त्यहाँ कुल बोलाइदिने मान्छे भएन, कुल आउनलाई पनि आश्रय खोज्छ, यदि बोलायो भने चलायो भने मात्रै आउने हुनसक्छ।
हजुर। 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 हजुर।
अनि त्यत्तिकै अब तपाईँको बोलाउँदै नबोलाइकन अर्कोलाई कम्पा दिँदैन, पहिला आह्वान गर्नु पर्यो।
हजुर। हजुर।
आह्वान गर्दाखेरि अर्कोलाई कम्पा दिन्छ, अथवा देला देला जस्तो यसो हेर्दाखेरि देला देला जस्तो फिलिङ आयो, अलिकति मेरो दाहिने मुटु कामे कामे जस्तो गर्यो, मुटुको छेउमा कम्पा हल्का they they जस्तो गर्यो, उसलाई अलिक पानीको प्यास लागे जस्तो गर्यो, चिरचिर पसिना आउने भयो होइन, अब ऊ अलिकति अरूभन्दा अर्कै खालको स्वभाव भयो भनेपछि अब त्यसलाई अनि पहिला सट्ट अब तपाईँको जल छर्किदिने, अब सामान्य भाषामा भन्नु देउताको भाषामा भन्दा जल, सामान्य भाषामा जब उ गर्छ घाँस चमरमा पानी हालेर छर्किदिने अनि त्यसलाई आह्वान गर्ने। त्यो मान्छे नै छैन भने चाहिँ अब त्यहाँ कुल आएन हेर्नुहोस्। अब त्यति गर्ने त गुरु चाहियो होला नि त, फेरि कुल त आह्वान गर्नु पर्यो होइन, पहिला त त्यो गुरुले आह्वान गर्नु पर्यो र त्यो मासमा एकजनालाई न एकजनालाई आउने हुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यति नै नगर्ने मान्छे भइसकेपछि त गरेको छ गरेको छ, अब त्यो नआउने कुरा स्वाभाविक पनि होला त्यस्तो।
हजुर।
अब कतिपय ठाउँमा चाहिँ अब त्यो आह्वान गरिराखेको छ, सधैँभरि छ भने चाहिँ एउटा न एउटा आउने भइहाल्यो, नभएदेखि कुल भनेको चाहिँ अहिलेसम्म मैले देखेको कुल उतार्ने भने फलानालाई चराइदिने, फलानालाई कम्पा दिने, त्यो चाहिँ हुँदैन।
हजुर।
त्यो चाहिँ मैले अहिलेसम्म देख्दै नदेखेको कुरा, त्यो चाहिँ हो भने त्यो गलत हो। किन गलत भयो त्यो चाहिँ त्यो मलाई अहिलेसम्म भनिहालेँ 200 वर्षको इतिहासमा त्यो मैले नदेखेको नभोगेको कुरा हो, त्यसलाई म पत्याउँदैन।
हजुर। विशेष गरी कुल पूजा निरन्तर 2 वर्ष अथवा 3 वर्षको अन्तरमा हामीले गर्दै आएका छौँ होइन?
हजुर
कुल पूजा पनि हामीले गरेका छौँ, कुल पनि मानेका छौँ, तर वंशमा कम पनि कसैलाई दाजुभाइ वंशमा कसैलाई पनि आउँदैन, कारण?
हजुर, होइन, कुल पूजा पनि गर्यो, कुल पनि माने, उसले त्यो पहिलादेखिको सबै कुरा पनि गर्यो, तर उसको पहिलाको पुरानो ड्याङ्ग्रे बित्यो, अब उसलाई आह्वान गर्ने नै छैन।
हजुर। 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 हजुर।
सामान्य कोडी पूजामा उनीहरूले जसरी गरेको थियो त्यसरी गरेर उहाँ पूजा गर्न थाले।
हजुर।
आह्वान भन त कसरी आउने, आह्वान त गर्नु पर्यो होला नि त।
आह्वानको लागि गुरु चाहियो।
हो, आह्वानको लागि त गुरु चाहियो नि त। यदि त्यस्तो छ, धेरै वर्ष लगभग 8 वर्ष 9 वर्ष 10 वर्ष 2-3 दिवाली 4-5 दिवाली गर्दा पनि कुल आफै उत्रेका छैनन् भने पहिला चाहिँ जान्ने गुरुलाई बोलाएर सकभर आफ्नै वंशको, जस्तो म पहाडखड्का हुँ भने मेरै वंशको बस्ने छ भने बस्नेतै वंशको सबभन्दा राम्रो चाहिँ, र आफ्नो वंशको नभए पनि अब अरू वंशको भए पनि कुल त फेरि एउटै हुन्, अरू वंश भए पनि गुरु राखेर त्यसलाई आह्वान गर्दाखेरि आउने सम्भावना बढी हुन्छ।
हजुर। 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 हजुर।
त्यो नआएको भनेको चाहिँ तपाईँको आह्वान गरिदिने मान्छे भएनन्, गुरु भएनन्, यो कारणले नआएको हुनसक्छ मेरो अनुमानमा। यहाँ चाहिँ अब धेरै कुरा चाहिँ मलाई पनि थाहा भएन, किनभने त्यो समुदायसँग म त्यति जोडेको पनि छैन, त्यो बारेमा मलाई त्यत्रो ज्ञान पनि भएको छैन।
हजुर।
म जहाँ जोडेको छु लगभग लगभग एउटा दिवाली गर्दाखेरि अथवा अर्को देवालीमा तिनवटा देवालीभित्रमा आएको देखेको छु होइन।
हजुर।
म के भन्छु भने पहिला गरौँ, तपाईँहरूको आएको छैन भने पहिला गरौँ, एकैचोटि म अहिले निकालिदिन्छु भनेर म पनि भगवान् होइन।
हजुर।
पहिला मैले पनि आह्वान गर्ने हो। आह्वान गर्दाखेरि उहाँले रुचाउनु भयो, कुल देवताले रुचाउनु भयो भने अब मैले त्यसको परीक्षा लिने हो, त्यसलाई सोध्ने हो। मलाई गुरुले के के सोधेका छ त्यो कुरा त्यसका काँटा कैरन भन्छन्, कसैले कतै काँटा कैरन भन्छन्, कसैले कैरन मात्रै भन्छन्, कसैलाई सोध्ने भन्छन्। त्यो ठाउँ अनुसारको भाषा फरक होला। त्यो मलाई गुरुले दिए अनुसार मैले जाने अनुसारको सोध्ने, सोधिसकेपछि अब त्यसलाई चिन्ह चिनाउने, चिन्ह चिनाएर पास भइसकेपछि अनि त्यसलाई अब चुल्हा चढाउने, त्यसलाई पक्का बनाउने, अनिखेर गर्ने। मैले चाहिँ यसरी गरेको छु।
हजुर।
भनेपछि अब त तपाईँको अहिलेको प्रश्न अनुसार चाहिँ नि आह्वान गरिदिने गुरु नै भएनन् होला कि, मेरो अनुमान है, त्यति मात्रै गर्न सक्छु, तर मैले त्यो भेटेको छैन।
हजुर। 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 गुरुदेव, विशेष गरी कुलदेवता कस्ता कस्ता ठाउँमा आउँछन् र कुलदेवता कस्तो कस्तो ठाउँमा बोलाउन मिल्छ?
कुल देवता विशेष गरेर बोलाउने भनेको पूर्णे र पञ्चमीमा हो बोलाउनलाई चाहिँ। त्योभन्दा बाहेक कुल देवता वंशभित्र, वंशभित्र, अब अन्य ठाउँमा तपाईँको वंशभन्दा बाहिर पनि बोलाउन मिल्छ, मिल्न चाहिँ।
कस्तो ठाउँमा चाहिँ बोलाउन मिल्छ? हजुर।
तर कुललाई आह्वान गर्दा बोलाउँदाखेरि घरभित्र लिप्ने, सबैभन्दा पहिलो कुरा त्यो सफा गर्ने, त्यो ठाउँमा चाहिँ बोलाउन मिल्छ कुल देवतालाई।
हजुर।
कुल देवतालाई देवीको मन्दिरमा बोलाउन मिल्दैन, मठहरूमा मिल्दैन।
हजुर। हजुर।
त्यहाँ अहिलेसम्म त्यहाँ गएर आह्वान गर्ने, त्यहाँ चाहिँ देवीको आफ्नै देवीका हुन्छन्, त्यहाँ वायुका पनि जान सक्छन्, ढ्याङ्ग्रो जसले ढ्याङ्ग्रो माला उ गर्छन् त्यो जान सक्छन्।
हजुर।
फेरि वायुको चाहिँ दुईतिरै देखेको छु मैले।
हजुर।
यता मन्दिरमा देवी बोलाएर पनि जाने, यता कुल हुँदाखेरि कुल पनि बोलाएर जाने, कुलमा पनि जाने।
हजुर।
कसैलाई फेरि एउटै व्यक्तिलाई कुल र वायु पनि आएका छन्, तर एउटै व्यक्तिलाई कुल र देवी आएको चाहिँ त्यति देखेको छैन, अहिलेसम्म पाइएको छैन।
हजुर। हजुर।
देवतालाई बोलाउने भनेको वंशको घरमा अथवा छेत्री छ भने छेत्री समुदायको घरमा होइन। अब जो जो समुदाय छन् आफ्नो वंशभित्र बोलाउन मिल्यो, अन्य ठाउँमा त्यति बोलाउन मिल्दैन। कुललाई आह्वान गर्दाखेरि कस्तो बेलामा गर्ने भने तपाईँको अब पहिलो कुरा त त्यो घर शुद्ध हुनु पर्यो।
हजुर।
शुद्ध भनेको जाँड रक्सी नराख्ने घर हुनु पर्यो होइन। त्यो घरमा खाना खाइसकेको हुनु भएन। जस्तो कुललाई त बिहान आह्वान गरिँदैन, सुरु गर्दाखेरि सुरु उठाउँदाखेरि त बेलुकाबाट उठाउने हो, बिहानबाट उठाउने चलन हुँदैन।
हजुर।
दिवालीका बेला पनि अघि पछि पनि बेलुकै हो।
हजुर।
अब दिउँसो बोलाउने चलन पनि हुँदैन कुललाई। अब त्यो भइसकेपछि कुललाई सफा गर्ने र त्यो ठाउँ सफा गर्ने, ठाउँ सफा गरिसकेपछि आफ्नो गुरुले दिएको विधि अनुसार त्यो ढल राख्ने भन्छन्, त्यो थपना तयार गर्ने, गुरुले दिएको विधि अनुसार थपना तयार गर्ने।
हजुर।
आफ्नो गुरुको आफ्नो विधि हुनसक्छ, एउटैको एउटै विधि भन्ने हुँदैन। जस्तो मेरो गुरुले दिएको विधि भनेको मैले कुल आह्वान गर्दाखेरि मलाई तिते झापर अनिवार्य राख्नु भनेछ, केरा राख्नु भनेछ, सके वन केरा नभए पनि अर्को केराको त्यो खम्बा त्यो राख्नु भनेछ, तिते झाप्रो, केरा, अम्रिसो, कटुस यति नराख्नु, जसरी पनि राख्नु, तीमध्येमा कुन कुन एभाइलेबल छन्, कुन कुन पाइन्छ त्यति राख्नु भनेको छ। अब कसैको बत्ती मात्र बालेर नि आह्वान गरेको हुन्छ, भनिसकेपछि बत्ती बाल्ने कलश राख्ने होइन आह्वान गरेको हुन्छ।
हजुर।
भनेपछि आफ्नो गुरुले, त्यो वंशको गुरुले त्यो कसरी भनेको छ त्यो अनुसार कुललाई आह्वान पूर्णिमा गर्न सकिन्छ, पञ्चमीमा गर्न सकिन्छ।
हजुर। हजुर।
औँसीमा चाहिँ बोलाउनै हुँदैन। औँसीमा कुललाई धुप नहाले पनि हुन्छ, हाल्न पर्दैन, किनभने औँसी चाहिँ पितृको हो, वायुलाई हाल्ने हो।
हजुर।
सँगै वायुलाई हाल्दाखेरि हाल्न सकियो होइन, सँगै कुललाई हाल्दा वायुलाई नै हाल्न सकियो।
हजुर।
त्यो तपाईँको के हुन्छ भने अब हामीले एउटा दसैँ छ, हामी मान्न त दसैँ मान्ने भन्छौँ, दसैँको आज मार हान्ने छ, मारको दिन अष्टमीको दिन भयो। तर मार हान्नुभन्दा पहिला घरमा भएका कुल देवता, पितृदेवता, इष्टदेवता, त्यो घरमा भएका वरिपरिका देवी देवता, नाग नागिनी, सिमे भूमे, यो सबैलाई धुपधार गरिसकेपछि अनिखेर तपाईँको नवदुर्गा भवानीलाई चढाइन्छ।
बलि दिन्छ, जमरामा पूजा गरिन्छ। हाम्रो चलन त त्यो होला नि त।
हजुर।
नवदुर्गा गर्ने भन्ने बित्तिकै पहिल्यै उ गर्ने अनि अरू देवतालाई केही पनि नगर्ने भन्ने सबैभन्दा पहिला त जुनसुकै काम गर्नुहोस्, जतासुकै जेसुकै काम गर्नु, पहिला कुलदेवता, पितृदेवता, इष्टदेवतालाई नगरिकन तपाईँले अरू काम गरेको सफल हुँदैन।
हजुर। हजुर। गुरुदेव, विशेष गरी विभिन्न ठाउँमा कुल पूजा गर्दाखेरि धेरै दाजुभाइहरूलाई कम्प आइरहेका अथवा महिला दिदीबहिनीहरूलाई कम्प आइरहेका दृश्यहरू देख्न सकिन्छ। वास्तवमा कुल पूजाको दिन वंशमा धेरै व्यक्तिलाई कम्प आउनुको कारण चाहिँ के हो?
यो चाहिँ काहीँ कतै कोही चाहिँ तपाईँको अब त्यसलाई कम्प सुरु भयो, अब त्यसलाई चाहिँ काँटा कैरान सोध्ने र चुला चढाउने, अब लिएर जाने।
हजुर। हजुर।
कतिपय चाहिँ त्यहाँ कतै बिग्रिन लाग्यो कि त्यो अवस्थामा पनि त्यो पूजा विधि कतै कतै मिस्टेक भइहाल्यो भने पनि त्यो अवस्थामा आउन सक्छन्।
हजुर।
त्यो अवस्थामा आउनेलाई चाहिँ एकछिन ऊ आउँछन्, त्यो पछाडि छोडिदिन्छन्।
हजुर।
तर सबै आउँछ भन्ने छैन।
हजुर।
यो अवस्थामा कहिलेकाहीँ कुल पूजा बिग्रिने बिग्रिने अवस्थामा सबैजना सबै ठाउँमा विज्ञ हुँदैन, गर्दै लाँदाखेरि कुनै कुरा मिस्टेक भइहाल्यो भने त्यो अवस्थामा अनि कहिलेकाहीँ चाहिँ अब त्यसलाई अब कुल देवताले आफैले रुचाउनु भयो भनिसकेपछि अब त्यसलाई चाहिँ रुचाउनु भयो भने निरन्तर अघिपछि बोलाउँदा आउनुहुन्छ, अब आह्वान गर्दाखेरि आउनुहुन्छ र त्यतिखेर सोधखोज गर्ने, अब केही छ भने त्यसमा लागु लगान अन्य तपाईँको आब्रे खाब्रे छ भने त्यसलाई हटाउने र त्यसलाई अब कुलको ड्याङ्ग्रे बनाउने, होइन छैन भने चाहिँ अब त्यो कतै मिस्टेक भयो भने त्यो अवस्थामा त्यस्तो अवस्था देखा पर्छ, त्यो पछाडि आफै ठिक हुन्छ, त्यसलाई सुधारेर लिएर जाँदाखेरि।
हजुर। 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 हजुर।
हजुर,
गुरुदेव, विशेष गरी वीर आउने मान्छेलाई आउने कम्प, देवी आउने मान्छेलाई आउने कम्प र कुल आउने मान्छेलाई आउने कम्पमा फरक के हुन्छ?
लगभग लगभग वायु, देवी र कुल उस्तै उस्तै तरिकाले आउँछन्।
हजुर। वायु, देवी, कुल।
कुल त्यो चाहिँ उसलाई सोधेपछि अब थाहा पाइने कुरा भयो होइन।
हजुर। हजुर। हजुर।
त वीर आउने त यस्तो देखेको छु मैले, वीर आउने सबै काँटा गरेर पनि दिन्छ, टोटल्ली सोधेको कुरा सबै भन्छ, कम्प पनि ठिक छ।
हजुर। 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 हजुर।
तर यदि तपाईँले त्यहाँनिर चलाकसँग र आफ्नो तन्त्र मन्त्र प्रयोग गर्नु भएको छैन भने वीरलाई तपाईँले अब धुपबत्ती दिनुहुन्छ, किनभने त्यति झुक्याउँछ।
हजुर। हजुर।
त्योभन्दा अब काँटा कैरनमा कहिलेकाहीँ सोध्दै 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 गयो, आज भनेको फेरि भोलि गर्न पऱ्यो भने त्यसलाई अलिकति तपाईँको कुल हुँ भनेर बग्दा बग्दै कहिलेकाहीँ देवी हुँ भन्न थाल्यो होइन।
हजुर। हजुर।
कम्प पनि ठिक छ, सबै कुरा ठिक छ। आज तपाईँको कुल वायु देवी भन्दा त उसको कम्प राम्रो हुन्छ, हजुर राम्रो हुन्छ होइन, सबै कुरा पनि भन्छ।
वीरको कम्प। हजुर।
तर तपाईँको कहिलेकाहीँ त्यो ट्र्याकभन्दा आउट हुन्छ।
हजुर।
जस्तो अब देवीलाई सोध्दै जाँदाखेरि उसले अझ तपाईँको निखारिँदै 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 जान्छ। वायुलाई पनि उसलाई अब वायुको त अझ भन्नुपर्दाखेरि सबैभन्दा काँटा कैरनमा वायुलाई सोध्न भनेको त सबैभन्दा गाह्रो भनेको त वायु।
हजुर।
वायु भनेको तपाईँको मृत्यु हुनुभन्दा अगाडि कति दिनसम्म त्यो अगाडिदेखि लिएर त्यसका तपाईँको चाहिँ कुन बिमार भए कुन बिमार अथवा घरभन्दा बाहिर थियो भने घरबाट हिँडेको, चौतारामा बसेको, कुन चौतारामा बसेर के गरेको, त्यहाँदेखि कति पाइला अगाडि बढेको, कहाँ गएर तिर्खा लाग्यो, भोक लाग्यो, प्यास लाग्यो, को कोलाई भेट्यो बाटोमा, त्यो सबै कुरा ल्याउनुपर्छ।
हजुर।
अब मृत्यु हुनुभन्दा अगाडि को कसले के के भने, कसो भने, त्यो कुरा ल्याउनुपर्छ। एक्लै थियो भने के के भन्यो त्यो कुरा ल्याउनुपर्छ। अब मरिसकेपछि त्यो बाँध्नेको कतिजनाले बाँधे, मलामी कतिजना, शङ्ख बजाउने कतिको, बाटो लिनेको, किनभने आज मऱ्यो भोलि आउने होइन नि त, मरेको धेरै वर्ष पछाडि आउन सक्छ, कहिलेकाहीँ अर्को नातिर आइदिन्छ।
हजुर। हजुर।
त्यो अवस्थामा त त्यो सबै कुरा अनि बाँध्ने चाड्ने सबै कुरादेखि लिएर जाने, बाटो लाग्ने, यतिजना मलामी, बिचमा कसैले कुरा काटेको छ भने यसले यसो भन्यो भनेर सबै कुरा अनि त्यहाँबाट फिर्ता आइसकिसकेपछि 13 दिनको क्रियासम्मको उसले काँटा गरेर ल्याउनुपर्छ।
हजुर।
लामो हुन्छ प्रक्रिया, लामो पनि हुन्छ।
हजुर।
त्यो भइसकेपछि वायु यिनीहरू दिँदाखेरि अब कुल देवीको पनि त्यही हो, पाँच कन्या हो कि 3 कन्या हो कि 7 कन्या हो कि, त्यसका दिदीबहिनीको के के भयो, कसरी आएको होइन, त्यो सबै कुरा ल्याउनुपर्छ।
हजुर। हजुर।
र कुलको पनि त्यही हो। यिनीहरू जति सोध्दै गयो त्यति निखारिँदै जान्छ, त्यति निखारिँदै जान्छ, त्यति राम्रो हुँदै जान्छ। तर अरू छ भने सोध्दै गयो निखारिने होइन, अझ उच्छृङ्खल उच्छृङ्खल हुँदै जान्छ।
हजुर।
त्यत्तिकैमा त्यो भने त झुक्क्याइहाल्यो, सिद्ध्यायो नै।
हजुर।
अब त्यो तपाईँको लगभग सम्भावना कम छ होइन, दियो भने, किनभने त्यो त मान्छे मर्न सक्छ, ज्यान जान सक्छ, अन्य घटना परिघटनाहरू आउन सक्छन्।
हजुर। हजुर।
तर त्यो अवस्थामा हो कि होइन भनेर त्यहाँबाट गुरुले आफू बसेर त्यसको आखत हेरेर, जोखाना हेरेर, सबै कुरा गरेर छ कि छैन, यदि त्यहाँबाट त्यसलाई चाहिँ अलिकति त्यो वीर मसानहरूको चाहिँ वीर मसानमा पनि कसले के खेल्ने भन्ने कुरा वीर आफैमा आफै तह लाग्दैन, त्योभन्दा ठुलोलाई बोलाएर हेर्नुपर्छ होइन। जस्तो वीर मध्येको नि सबैभन्दा ठुलो को हो, मसान मध्येको सबभन्दा ठुलो को हो, कुन चाहिँ खेल्न सक्छ। जस्तो मसान मध्येको सबैभन्दा ठुलो जाइत मसान, यो खेल्न सक्छ कि सक्दैन? त्यसले त्यसलाई ट्र्याक गर्न सक्छ कि सक्दैन?
हजुर।
वीरलाई पनि लग्ने केले? तपाईँको हनुमान बोलाउने हो कि सिंह बोलाउने हो कि नरसिंह बोलाउने हो कि भैरुङ बोलाउने हो कि अथवा वीरभन्दा पनि माथिको कुनै बोलाउने हो, त्यसलाई ट्र्याकमा ल्याउने देउता कुन चाहिँ खेल्न सक्छ भन्ने कुरा त्यो खेलेर त्यसलाई उ गर्दाखेरि त्यसलाई छोड्यो कि छोडेन भन्ने कुरा वीर हो भने उसलाई ट्र्याक बाटो लगाउने, र वीर त राख्ने पनि कुरा भएन।
हजुर। हजुर।
त्यो कहाँ जान्छ के गर्छ भन्ने कुरा चाहिँ अब तपाईँको वीरले पनि खाने भोगै हो।
हजुर।
बिना भोगमा वीर हटाउँछु भनेर त्यो कसैले सोचेको छ भने त्यो गलत सोच्यो, त्यो गलत भयो, किनभने ऊ नखाइकन जाँदैन।
हजुर।
खाँदा पनि घरकै छेउमा दिनु पनि भएन, लग्नु पर्यो घरदेखि टाढा। अब तपाईँको घाटमा लाने हो कि त्रिवेणी घाटमा लाने हो कि दोभानमा लाने हो कि होइन, त्यहाँ लगेर पूजा कसरी गर्ने, के गरेर जाने, बाटो लाउँदाखेरि के गरेर लगाउने, बाटो लाउँदाखेरि दायाँ बायाँ कुन कुन देवतालाई साँची राखेर लगाउने भन्ने कुरा यावत कुरा हुन्छ। त्यो भएको हुनाले देवी, वायु र कुल र वीरमा धेरै कुराको फरक चाहिँ हुँदैन। तर देवी र वायुले चाहिँ एकअर्काको कुलले चाहिँ ट्र्याकभन्दा आउट जाँदैन, सोध्दै गयो निखारिँदै जान्छ, निखारिँदै जान्छ, निखारिँदै जान्छ, आफ्नो ऊ गरेर वीरले चाहिँ तपाईँ आफ्नो व्यवहार देखाइहाल्छ।
हजुर।
त्यो भइसकेपछि अब अलिकति हच्किनु पर्ने, अलिकति डराउनु पर्ने त्यो अवस्था आउन सक्छ। त्यसरी छुट्याउने हो। छुट्याउँदाखेरि अनि अर्को कुरा त जोखाना आँखा हेरेर नै हो होइन, त्यसरी नै गर्ने हो।
हजुर। गुरुदेव, विशेष गरी हामीले कुलदेवता हो भनेर वीरले हामीलाई झुकायो, वीरको करण कारण हामीले छुटाउन सकेनौँ। वीरलाई पनि कुलदेवता हो भनेर मानेर हामीले खली दियौँ अथवा वर्षसम्म निरन्तर भोग दियौँ। यस्तो अवस्था।
त्यो कुन चाहिँलाई झुक्याएको हुनसक्छ होइन, त्यो अवस्थामा हो भने त सिद्धिहाल्यो नि त्यो वंश।
हजुर।
त्यहाँ गर्ने जति तिनीहरूलाई त विकराल समस्याहरू आउँछ, त्यसको बारेमा त कल्पना पनि नगरौँ, किनभने कहाँको देवता कहाँको भूत प्रेत होइन, यो त तपाईँको उनै भइहाल्यो।
हजुर।
हामी देवता भनेर दिने भूतलाई पऱ्यो भने त अब त संसार नै त्यो, त्यहाँभन्दा विकराल समस्या त अरू केही पनि आउँदैन।
हजुर।
त्यो के गर्ने भन्ने कुरा होइन, पहिल्यै बुद्धि पुर्याउनुपर्छ, त्यो पहिल्यै बुद्धि पुर्याउनुपर्छ। अहिलेसम्म त्यस्ता समस्या चाहिँ आएका छैनन्। त्यो कतै कतै घटना परिघटनाले त्यस्तो देखेको हुनसक्छ। त्यो गुरु अलिक गतिलो परेन कि होइन, गुरु चलाक भएन कि, गुरु सबै तन्त्र मन्त्रले योग्य थिएन कि, गुरु फेरि तन्त्र मन्त्र सबै योग्य भएको मात्रै गुरु हुन्छन् भन्ने छैन।
हजुर। हजुर। हजुर।
सोझो एउटा तन्त्र मन्त्र नजानेको पनि गुरु हुनसक्छ।
हजुर। हजुर।
जस्तो मलाई कुलको धुपबत्ती दिने, चुला चढाउने, मलाई पक्का बनाउने गुरु, उसले तन्त्र मन्त्र नजानेको छ भने उसले कुलकै मात्र काम गरेर दिएको हुनसक्छ, ऊ गलत भन्न मिल्दैन। किनभने यी सबै कुरा गर्न त तन्त्र मन्त्र ज्ञान सबै कुरा चाहियो। जस्तो कुल पूजा गर्नलाई घाँस चम्मर घन्टी झन्डा चाहियो भने यता देवी पूजा देवीको झाँक्रीहरूलाई चाहिँ तपाईँको ढ्याङ्ग्रो चाहियो, सयार जामा चाहियो, सयार पगारी भन्छ, जामा पगारी चाहियो होइन, तपाईँको चाहिँ माला चाहियो होइन, ती सबै कुरा चाहियो। कसैले ठुर्मी खेलाउने होलान्, कसैले भाला खेलाउने होलान् होइन, तपाईँको त्यो चाहियो देवीहरूका लागि चाहिँ। त्यो भएको हुनाले सिस्टम फरक छ। त्यस्तो अब चाहिने ठाउँमा अब त्यसरी पूजा गर्ने ठाउँमा उता वीरलाई धुपबत्ती दिएको छ, अब कुल भनेर सुई सुई वीरलाई कुलले खान पर्ने त्यहाँ तपाईँको भोग चाहिँ वीरले खाइदियो भने त खराब हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने कुलमा त्यो झुक्याउन सक्छ। तर अब मैले कुनै प्रसङ्गमा यहाँ भनेको पनि हो कुलका बाबुआमाको बारेमा, तर कुलका बाबुआमा चाहिँ भोगाइ खाने हुन्, भोगाइ खाने हुन्।
हजुर। हजुर।
तर कुलका बाबुआमा भोग खाने हुन् त कुल आफैले भोग खाने चाहिँ होइन। मैले प्रष्ट सबैजनालाई भनेको छु, कुलले भनेको तपाईँको भित्र भएका त्यो रेखीभित्र भएका खिर, बाबर, धुप त्यति खाने हुन् कुलले।
हजुर। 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 हजुर।
त्योभन्दा बाहिर भनेको चाहिँ कुलले खाने होइन। त्यो पनि फेरि प्रष्ट हुनु होला सबैजनाले। त्यो हुँदाखेरि खास तपाईँहरूले कुलले चाहिँ भोग खाँदैनन्, कुलले चाहिँ कतिपय मान्छेले भने सुनेको छु, त्यो होइन, कुलले खाँदैनन्, त्यो कुरा स्वाभाविक हो।
हजुर।
कसले खान्छ त भन्दा कुलका पनि बाबुआमा छन्, बाबुआमा चाहिँ भोग खानुहुन्थ्यो।
हजुर। हजुर।
कसरी खान्छन्, के गरेर खान्छन् भने यसका विस्तृत लामा कुराहरू हुन्छन्। अब सबैलाई बताइबस्न पनि सम्भावना कम छ। अब कुल उत्पत्ति भएपछि कुलका मृत्यु पछाडि अङ्ग प्रत्यङ्ग त्यो ऊ भयो, त्यो पछाडि कुल वायुरूपी भए, कुल वायुरूपी भइसकेपछि ऊ भोकाइ तिर्खाइ नाङ्गाइ भए, नाङ्गाइ भइसकेपछि कसैको शरणमा पुगे। यो भोग खाने बाबुआमा र कुलका बाबुआमा फरक हुन्।
हजुर।
त्यही भएको हुनाले अनि उसका शरणमा पुगे, उसले लिएर गएर कुललाई चाहिँ त्यहाँ चराएको अरू अक्षतापाती यताउता गर्न दिएर आफू चाहिँ भोग खाएका। भनेपछि अब पछाडि कुल फेरि भइसकेपछि अब यो मनुष्यले मान्न थालेपछि अब कुल मनुष्यको शरीरमा आए, बक्न थाले, म यो गर्छु त्यो गर्छु भन्न थाले। र पछि अब बाबुआमालाई चाहिँ के दिने भन्दाखेरि बाबुआमालाई यो दिने भन्दा त तपाईँको ऊ भएन। अनि कुल म आफैले भोग खान्छु भने आफैले खान्छु भनिसकेपछि ऊ बाबुआमाको लागि आफूले बिकेर आफूलाई उ गरेर मैले भोग खान्छु भनेर कुलले पनि त्यसरी झुक्क्याएर पहिले बाहिर दिने चाहिँ उसको बाबुआमालाई, भित्र भएको जति चाहिँ कुललाई त्यो हुन्छ।
हजुर। हजुर।
कुलमा पनि कुलसँगै हिँड्ने सिकारी पनि हुन्छन्, कुलका पनि 33 कोटी देवतै हुन्छन्, त्यो सिकारी पनि कुलमा हिँड्छन् होइन।
हजुर।
फेरि उ गर्दाखेरि तपाईँको रेखी गर्दाखेरि रेखीमा चढाउँदाखेरि त्यही अनुसारको अलिकति दायाँपट्टि रेखीभन्दा अलिकति दायाँपट्टि एउटा थपना तयार गर्नुपर्छ। कुलका तपाईँको मूर्ति हुँदैन, कुलका मूर्ति हुँदैन, तर कुललाई चाहिँ सानो सानो त्यो पत्थर दिएर त्यसमा 3 फन्का धागो बेरेर त्यसलाई नै थपना बनाउनुपर्छ।
हजुर। हजुर।
कतिले शिला हुँदैन भने शिला हुँदैन भन्ने होइन, शिला आफ्नै शिला चाहिँ हुँदैन, तर उसलाई थपना चाहिँ बनाउनुपर्छ, थपना चाहिँ राख्नुपर्छ।
हजुर। हजुर।
भनेपछि त्यसो गर्नुपर्छ। त्यो उसँग हिँड्ने सिकारीलाई पनि थपना बनाउनुपर्छ। अनि त्योभन्दा अलिकति तल आइसकेपछि दायाँतिर अलिकति तल आइसकेपछि अब टाउको राख्नको लागि अर्को शिला बनाउनुपर्छ।
हजुर।
भनेपछि अर्को थपना गर्नुपर्छ। भनेपछि कुलका भित्र पनि कतिवटा तपाईँको कतिवटा भेटी चाहिने, कतिवटा सुपारी चाहिने, कतिवटा आलम चाहिने होइन, त्यो सबै कुरा चाहिँ त्यो विस्तृत रूपमा उ गर्नुपर्छ।
गुरुदेव, विशेष गरी कुल आउने धामीले वीर हटाउन सक्छ कि सक्दैन?
त्यो त सक्दैन। यदि उसले तन्त्र मन्त्र सिकेको छ गुरुबाट भनी तन्त्र मन्त्र प्रयोग गरेर हटाउन सक्छ, तर तन्त्र मन्त्र सिकेको छैन, कुल पूजा मात्रै गर्छ भने कुलले वीर हटाउन सक्दैन।
हजुर। हजुर। हजुर।
त्यो हो, किनकि कुलको फरक पाटो हो अनि वीरको फरक पाटो हो।
हजुर।
भनिहाल्यो नि, वीरलाई चाहिँ अघि नै पनि भनेको कि वीरलाई कसले भनेको मान्छ, त्यो मान्ने मान्छे त्यसलाई तलाउने चाहिँ चाहियो क्या। वीर आफै त तपाईँको भनेको टेर्दै टेर्दैन। जस्तो एकैछिनको लागि तपाईँ मान्नुहोस्, एउटा मन्त्रीलाई चाहिँ त्यो मन्त्रीले भनेर टेर्दैन, तर प्रधानमन्त्री लगायो भने त्यो लुडुक्क पर्छ नि त होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै वीरको पनि वीरभन्दा ठुलोलाई अरायो भने त्यसले चाहिँ त्यो गयो।
हजुर।
उसलाई चाहिँ खुसी बनाउनलाई चाहिँ उसलाई यो के के दिने भन्ने कुरो चाहिँ त्यसको सिद्धान्त हुन्छ, त्यसका पूजापाठको कुरा हुन्छन्, त्यो दिनु पर्यो र उसले बाटो लगाउन सक्छ होइन।
हजुर। हजुर।
कहिलेकाहीँ वीरमा पनि पहिला पहिला त अझ घर घरमा वीर पाल्ने पनि चलन कतै कतै होइन, त्यो वीरलाई चाहिँ फेरि बाटो लगाउन सकिँदैन।
हजुर। हजुर।
त्यसलाई चाहिँ त्यहीँको मान्छेले त्यसलाई एकदमै माना राखेको हुन्छ, अरूले चलाउन नसक्ने गरेर।
हजुर। हजुर।
हो त्यो चाहिँ जमानादेखि कसैले अर्काको घरबाट लिएर आउने के गर्ने होइन। अब यसका विस्तृत कुराहरू त नगरौँ, गर्दाखेरि कता कुनै समुदायलाई फेरि ऊ पर्न सक्छ, घरमै वीर राख्थे अरे भन्दाखेरि चाहिँ अब त्यसका ऊ हुन्छ।
हजुर। हजुर।
अब त्यसलाई वीरलाई पनि शक्तिशाली बनाएर राख्नु पर्यो। अघि मैले भने नि, यदि हामी यो तपाईँको हाम्रो जिजुबाजेले एउटा शक्ति सञ्चयको लागि, शक्ति आर्जन गर्नको लागि हाम्रो वंशको मालिक कुल देवतालाई पूजा गरेर राखेका भन्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तै कोही कोही फटा त्यो अरूभन्दा छिटो माथि लागौँ होइन, सबै कुरा छिटो सिद्ध्याउँ भन्नेले चाहिँ त्यसले वीरलाई सञ्चय गरेर उसँग शक्ति लिने गरेको हुन्छ भनिन्छ। पहिला पहिला त तपाईँको दाउरा काट्न पनि वीर प्रयोग गरिन्थ्यो, खेत जोत्न पनि वीर प्रयोग गरिन्थ्यो रे। त्यो देखाएको चाहिँ होइन, अरेका कुरा गरौँ। अब त्यसलाई अब कहिलेकाहीँ चाहिँ पत्याउनु पनि पर्ने हुन सक्ला, त्यस्तै अवस्था भयो भने होइन, अनि त्यस्तो प्रयोग गरिन्थ्यो अरे।
हजुर।
ती कुराहरू अहिले नदेखिए पनि कुनै कुनै घरमा चाहिँ त्यस्ता कुराहरू भेटिन्छ। हेर्नु
भनेपछि कुल आउँदैमा सबै थोक गर्न सकिँदैन।
सकिँदैन, कुलको आराधना गर्न सकिन्छ।
कुल आउने व्यक्तिलाई ज्ञान पनि चाहियो, विद्या पनि चाहियो, तन्त्र मन्त्र पनि चाहियो।
चाहियो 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 चाहियो, सबै चाहियो।
हजुर गुरुदेव, विशेष गरी कुल देवता आउँछ, कुलको पूजा पनि गरियो, तर बिचमा हराउनुको कारण चाहिँ के हो त?
कुल देवता आयो, कुलको पूजा पनि गर्यो, बिचमा कुल हराए।
पनि गरियो तर बिचमा हरायो।
दुई तिनवटा कुरा, एउटा त कुल आउने व्यक्ति सही परेन,
हजुर
देउता सध्य हो कि होइन भन्ने कुरा चाहिँ पहिला त्यो व्यक्ति सध्य छ कि छैन भन्ने कुरा त्यो गुरुले निर्कुल गरेर त्यसलाई चुरा चलाउनु पर्छ।
हजुर
त्यस्तो म पनि परेको छु कुनै ठाउँमा, सध्य व्यक्ति परेन भने गुरुको नाक काटिदिन्छ होइन, म पनि परेको छु कुनै ठाउँमा।
हजुर हजुर
अनि त्यस्तो चाहिँ पछि सम्झेँ मैले, मलाई मेरो बुवाले, मेरो बुवा अब कुलको पनि गुरु हुनुहुन्छ, गुरु भनेपछि मेरो बुवाले भन्नुहुन्थ्यो, सर कहिलेकाहीँ काम गर्दै जाँदाखेरि देउता ठिक आफैमा हुन्छन्, देउतालाई खोट लगाउन पनि सकिँदैन, तर त्यो व्यक्ति ठिक छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ।
हजुर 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 हजुर
व्यक्ति ठिक परेन भने, ठिक भइदिएन भने त्यो कुरा गलत गर्न सक्छ। जस्तो गुरुले जाँड रक्सी नखानु भनेको हुन्छ, जाँड रक्सी कुलले सहँदैनन्, असर गर्छ, हुँदैन भनेको हुन्छ। अब तपाईँको बाहिर पाटोमा बसेर केही पनि माथि टाउकोभन्दा माथि केही छैन, छानो छैन, त्यस्तो अवस्थामा बसेर खाना नखानु भनेको हुन्छ। जस्तो खुल्ला ठाउँमा पकाएको खाना नखानु भनेको हुन्छ। भन्न त अब पहिला पहिला अब लसुन प्याज पनि खानुहुन्न थियो, जहाँ रक्सी त खाने कुरै भएन, सुँगुर बङ्गुर त त्यो नाम निशानै लिन भएन हाम्रो हिन्दूमा।
हजुर
अब यस्ता कुरा खाइदियो भने त कुल आफै साइड लाग्नु पर्यो, त्यहाँ विनाश पनि हुन्छ होइन, त्यहाँ चाहिँ अप्रिय घटना घट्न सक्छ, कुबुद्धि लाग्न सक्छ, गरेका काम असफल हुन सक्छन्, अन्तिममा कुल आफै पनि हराउँछन्।
हजुर हजुर
त्यो भएको हुनाले देउता आफैमा ठिक हुनुहुन्छ। देउता आइसकेपछि त्यो ड्याङ्ग्रेले, त्यो देउता आएको व्यक्तिले तपाईँको सही ठाउँमा आफूले पनि प्रयोग गर्नु पर्यो, त्यो व्यक्ति सही हुनु पर्यो। त्यो भएको हुनाले त्यस्तो सही गर्यो भने हराउने, दुःख पाइने भन्ने कुरा हुँदैन।
हजुर
अनि अर्को कुरा, यदि कुललाई भनेर अर्कै कुनैलाई पर्यो, भूत पर्यो, प्रेत पर्यो, पिशाच पर्यो, मरमसान पर्यो, वीर पर्यो भने अब त्यो अवस्थामा पनि हराउन सक्छ होइन, हराउन सक्छ। त्यो भएको हुनाले कुन कारणले हरायो, किन हरायो भनेर चाहिँ खोज्नुपर्छ। र अर्को कुरा, दिँदाखेरि नै पहिल्यै त्यो गुरुले चाहिँ दिँदाखेरि के के ठिक छ, पहिलो कुरा देउता ठिक हो कि होइन, अनि अर्को कुरा देउता ठिक भएपछि व्यक्ति ठिक हो कि होइन, त्यो पर्सनल ठिक छ कि छैन, त्यो भनेको टेर्छ कि टेर्दैन, त्यो आफ्नो उसमा बस्छ कि बस्दैन, त्यो कुरा हेर्नु पर्यो। अनि अर्को कुरा, त्यसमा कुनै पेसवा छ कि छैन, त्यसमा कुनै अरू जागित्र छ कि छैन, त्यो कुरा हेरेर गर्यो भने चाहिँ कुल हराउने हुँदैन। अहिलेसम्म हराएको छैन। यता कता 1% कतै कतै त्यो अवस्थामा त्यस्तो कतै कतै परेको हुनसक्छ, तर हाम्रोमा अहिलेसम्म परेको छैन। त्यो भएको हुनाले त्यसको ज्ञान पनि त्यति छैन। तर नहराउनको लागि यति चाहिँ गर्नै पर्यो, यो चाहिँ एकदम ध्यान दिनु पर्यो। पहिलो कुरा गुरु आफै ध्यानी हुनु पर्यो, गुरु आफैले त्यो कुरो चिन्नु पर्यो होइन। गुरु आफैले चिनिसकेपछि गुरु सक्षम हुनु पर्यो। गुरु सक्षम भइसकेपछि त्यो चेला बनाउनु पर्यो, त्यसलाई चुला चढाउनु पर्यो। सबैजना एउटा तपाईँको सबै जान्ने नै जान्ने हुन्छन् भन्ने पनि छैन। कहिलेकाहीँ जान्नेबाट पनि मिस्टेक हुनसक्छ भने काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यो पनि मान्छे हो। एउटा देउता बोलाउँदाखेरि देउता सरेर आउनु अथवा देउता आएको बेलामा उ गर्नु भन्ने कुरा त्यो हो। त्यो अब तपाईँहरूलाई मैले एउटा कुरा के भनौँ भने, कुलकै ढ्याङ्ग्रेहरूले यसपालि धन्य पूर्णिमा दिवाली गर्ने सिलसिलामा घन्टाले हानेर त्यो व्रतालुको टाउको फुटाइदिएछन्, रक्त मुसेलाई बनाएछन्।
हजुर हजुर
हेर्नुहोस्, त्यो देउताले गरेको होला। तपाईँहरू सामान्य मान्छे भएर सोच्नुहोस्, त्यो ड्याङ्ग्रेले गरेको कि देउताले गरेको?
हजुर
त्यसको बुद्धि कति हो?
देउता त्यसको हातमा थियो कि शिरमा थिए?
हजुर।
हिँड्दाखेरि तपाईँको देउता आए भन्दैमा मैले अस्ति हुँदा पनि भनेको छु, देउता आउने बित्तिकै त्यो मान्छे सबै कुराले चेन्ज हुँदैन।
हजुर। हजुर।
देउता आउने बित्तिकै टाउकाले टेकेर हिँड्दैन, खुट्टाले टेक्नुपर्छ।
हजुर।
देउता खुट्टामा हुँदैन, शिरमा बस्छ, होइन?
हजुर। हजुर।
सबै कुरा। किनभने यदि तपाईँको झारीमा कुल आएको छ, तपाईँको झारीमा जल छ, जहाँसम्म जल छर्किन हुन्छ त्यो बाटो तपाईँले गोकुल चाहिँ पनि शुद्ध हो, चोखो हो।
हजुर।
किनभने हिँड्दाखेरि सबै ठाउँ चोखोमै हिँडिन्छ भन्ने कुरा होइन, रातो कार्पेट बिछ्याएर हिँडिन्छ भन्ने पनि होइन, होइन?
हजुर। हजुर।
तर तपाईँ जहाँसम्म चाहिँ तपाईँको त्यो जल छ झारीमा भने तपाईँ हिँडेको ठाउँ सबै ठाउँ शुद्ध हो।
हजुर।
तपाईँको घन्टाको आवाज जहाँसम्म छ, भूत प्रेत पिशाच डाहा डङ्किनी उज्वा बिजुवाले त्यो बाटो छोडिदिन्छ।
हजुर।
त्यहाँ अब त्यो कुलका ड्याङ्ग्रेहरूलाई त्यहाँ त्यो लाग्दैन, होइन?
हजुर।
त्यो बजाउनु पनि त्यो त चाहियो नि त।
हजुर। हजुर।
तर यही तपाईँको धन्य पूर्णिमाबाट ड्याङ्ग्रेले सामान्य मान्छेको एउटा व्रतालु भन्नुहोस् न, त्यो दिन व्रत बसेको हुन्छ, व्रतालु मान्छे कुल पूजा गर्न जाँदाखेरि टाउकामा घन्टाले हानेर टाउको फुटाइदिएको छ।
हजुर।
यानि कि त्यो ड्याङ्ग्रे नै पछाडि त्यहाँको एउटा मारामारको अवस्था भइसकेपछि त्यो ड्याङ्ग्रे लुक्न पर्ने अवस्था लाग्छ।
हजुर।
हेर्नुहोस्, अब यहाँ मान्छेको नाम चाहिँ नखोलाउँ, खुलाउँदाखेरि अलिकति तपाईँको अलिकति उसलाई पनि असर पर्ला, होइन?
हजुर।
तर त्यस्तो खालको चाहिँ देउताले होइन, त्यो चाहिँ त्यो ड्याङ्ग्रे, त्यो मनोप्रविधि, उसका घमण्डी भयो, त्यो सबै कुरा।
हजुर।
यदि त्यो अवस्थामा तपाईँको चाहिँ 5-7 जना मान्छे समातेर कुटेको भए त्यो हाम्रो कुलकै बेइज्जत हुन्थ्यो नि, कुल धामीको बेइज्जत हुन्थ्यो नि।
हजुर। हजुर। हजुर।
यस्ताको गुरु कस्ता हुन्छन् भन्नुहोस्, होइन? आफूले आफूलाई महागुरु सम्झिने, महान गुरु सम्झिने, यो सबै कुरा गर्दाखेरि पहिलो कुरा चाहिँ म कहाँ गल्ती गर्दैछु? देउता आउने बित्तिकै उग्रै हुँदैन मान्छे, सबै कुरा उग्र हुँदैन भनेपछि मैले के गर्नुपर्ने?
हजुर।
देउता आएपछि भित्र मनमा शालीनता हुन्छ, शीतलता हुन्छ, सबै कुरा हुन्छ, बुद्धि विवेकपूर्ण काम गर्नुपर्छ, सबै कुरा देउताले छ। त्यही भएर पहिलो कुरा चाहिँ चेला यति हो भनेर भन्नुभन्दा पनि चेला मेरो सही छ कि छैन, चेला ठिक छ कि छैन।
हजुर।
मैले चेला बनाएँ, मेरै पनि चेला छन्, जुन दिन चेला बनाएँ त्यो दिवालीको बेलामा आउने, आएपछि भेटघाट छैन। दिवालीको बेलामा दिवालीको मात्र काम हुन्छ, उसलाई तन्त्र मन्त्र सिकाउने फुर्सद पनि छैन। अब त्यतिखेर सिकाएर बस्ने पनि कुरा भएन।
हजुर।
अब ऊ अघि अन्त गएर अब गुरुले मलाई दिएकै छैनन्, ए बाबा उसको घरमा गएर लिन आउनु दिने कुरा भएन, होइन?
हजुर।
ऊ त धाउनु पऱ्यो होला नि त, लिन आउनु पऱ्यो होला नि त।
हजुर। हजुर।
भइसकेपछि त्यो चाहना चेलाले गर्छ कि गर्दैन? त्यो चाहना गर्यो भने ठिकै छ, होइन?
हजुर।
लियो, चाहना गरेन भने लियो। मेरो चेला तपाईँ कोही कोही मभन्दा जान्ने पनि छन्, गर्व लाग्छ।
हजुर।
हेर्नुहोस्, मभन्दा विज्ञ चेलाहरू पनि छन्, भनिन्छ गुरु गुण चेला चिनी।
हजुर।
हेर्नुहोस्, गुण त चिनी बनाएपछि त्यसको काम छैन नि, सिद्धियो नि, हो कि भन्नुहोस् न। चिनी सबै कुरामा फिट हुन्छ, चियामा हाल्नुहोस्, खिरमा हाल्नुहोस्, दुध रोटीमा हाल्नुहोस्, रोटीमा हाल्नुहोस्, पुवामा हाल्नुहोस्।
हजुर।
हेर्नुहोस् त, गुरु गुण हुनुपर्छ, चेला चिनी हुनुपर्छ, मनमा आनन्द आउँछ।
हजुर।
मेरो चेला, कतिपय चेलाहरू त्यति नै आनन्द आउने खालका पनि छन्, तर कुनै बेला उनीहरूले पनि दुःख गरेका थिए, मसँग तन्त्र मन्त्र लिनलाई मसँग पछि लागेका थिए, रातभरि नसुतेका थिए, दिनभरि मन्त्र कण्ठ गरेका थिए।
हजुर।
मन्त्र कण्ठ गरिसकेपछि गएर गुरु अब यो कसरी गर्ने भनेर अब त्यहाँ बाटोमा गएर देखाउने कुरा भएन, जहाँ बिमार हुन्छ त्यहाँ गएर सँगै सँगै जाने, होइन?
हजुर।
गएर मैले जे जे गरेँ त्यो कुरा सिकेर आज कति विज्ञ पनि भएका छन्, त्यो भएको मभन्दा जान्ने पनि छन्।
हजुर। हजुर।
अनि त्यति हुँदाखेरि चाहिँ अलिकति आनन्द आउँछ। मै मेरै चेला हुन्, कोही जानेकै छैनन्, कोही मभन्दा जान्ने पनि छन्, म चिनी भएका छन्, म त गुण भएँ, होइन?
हजुर।
त्यो भएको हुनाले खुसी लाग्छ।
सबैभन्दा ठुलो सङ्घर्ष गर्नु पर्यो, विश्वास लिनु पर्यो।
सङ्घर्ष गर्यो, उसले गर्यो, उसले विश्वास गर्यो, सङ्घर्ष गर्यो, होइन?
हजुर।
ऊ अझै पनि गरेको गरेै छ, उसले चाहिँ धेरै गुरु थाप्न पाउँछ।
हजुर।
मेरो त गुरु सिद्धिसके, अब अरूलाई थाहा पाउँ भने पनि लाज हुन्छ, होइन?
हजुर।
जानेकै रहेनछ भन्ने हुन्छ, होइन?
हजुर।
अब त्यो यत्रो वर्ष भइहाल्यो, यत्रो वर्षसम्म के गरिस् भन्ने हुन्छ।
हजुर। हजुर।
अब यो उमेरमा सिक्न जाने पनि कुरा भएन, होइन?
हजुर।
होइन, त्यो भइसकेपछि समय हुँदै समयलाई त्यो छेक्न सक्यो भने तपाईँको साउनको भल पनि छेक्यो भने बारी हरिलो हुन्छ।
हजुर। हजुर। अच्छा।
यदि त्यो भललाई छेक्न सकेन भने बाली पनि सिद्धियो, भल पनि गइसक्छ। त्यो भएको हुनाले उनीहरूलाई त्यो समयलाई सदुपयोग गरे। अहिले कहिलेकाहीँ आनन्द पनि आउँछ, अनि बेला बेलामा फोन गर्छन्, मजा आउँछ। अहिले पनि तपाईँको गुरु पूर्णिमाको दिन, अन्य पूर्णिमाको दिन कतिपय चेलाहरू बिहानदेखि फोन गर्छन्, के छ कसो छ, कोही टाढा भएको फोन गर्छन्, कोही भेट्न आउँछन्। त्यो भएको हुनाले मैले देउता चाहिँ कहिले पनि उनीहरूसँग त्यति चलाउँदिनँ, किनभने मैले चलाउने बेलामा उनीहरू आइ नपुगेका हुन्छन् होइन।
हजुर।
अब एउटा गुरु पूर्णिमा कोही कता छन्, कोही कता छन्, कोही गाउँतिर छन्, कोही यता इन्डियाको कुनै ठाउँमा छन्, त्यो गुरु पूर्णिमाको दिन आइ नपुगेको हुन सक्छन्।
हजुर।
अन्य अब दिवालीको बेलामा म प्राय गरेर म धेरैजना लिएर गएर राम्रो गरेर दिवाली गर्ने। म चाहिँ के हो भने त्यो समुदायमा म जहाँ जान्छु सामान्य तरिकाले गर्नुहोस्।
हजुर। गुरुदेव, विशेष गरी वंशमा कुलदेवता पनि आएको छ, पूजापाठ पनि गरिन्छ, तर वंश र परिवारमा कहिले पनि सुख शान्ति भन्ने हुँदैन, यो चाहिँ के कारणले हो त?
त्यो त सम्भव त यस्तो हो, कतिपयमा पूजा विधि मिलेन कि विधि हुन्छ, आफ्नो विधि हुन्छ।
हजुर।
धामी नाच्नु मात्रलाई तपाईँ ड्याङ्ग्रे नाच्नु मात्रै हेरेर गर्नु मात्र त्यसलाई विधि नसम्झनुहोस्।
हजुर।
त्यो त एउटा आधार हो, त्यो चाहिँ एउटा मान्यता हो।
हजुर।
तर विधि त हिजो पिता पुर्खाले गरेको त्यो विधि सम्हालेको सम्हालेको छ कि छैन।
हजुर।
मैले अघि नै पनि भने, यदि तपाईँहरू गर्दै गर्नुभएको छ भने जो जसरी हिजो तपाईँको बुवाले गर्नु हुबहु त्यसलाई छोड्दै नछोडिकन गर्नुहोस्। अब मैले भनेको विधि मान्नुपर्छ भन्ने पनि छैन।
हजुर।
मैले मेरो त्यो इतिहास सम्झेर अहिले पनि त्यो विधि नछोडिकन गर्छु। त्यो विधिलाई दायाँ बायाँ नगर्नुहोस्, किनभने कुन तरिकाले गरिरहेछ त्यो कुराले गर्नु पर्यो।
हजुर।
अनि कतै कुल पूजा विधि मिलेन कि होइन, त्यो अवस्थाले मात्रै हो।
हजुर।
नभएदेखि कुल पूजा गर्दा गर्दै सबै कुरा हुँदा हुँदै बिग्रेको छ भन्ने कुरा चाहिँ त्यो अलिकति भएन, किनभने त्यस्तो हुन नपर्ने हो। त्यो कसरी भयो, के गरेर भयो, त्यो चाहिँ के के गरेर गर्नुभएको छ, उहाँहरूले गर्नु कसरी हुन्छ। हिजो तपाईँको पिता पुर्खाले नगरिकन अघि नै पनि मैले भने कतिपय मान्छे पहाडको मान्छे तराईतिर झरे, त्यो थोरै गरे, त्यसले गर्न छोडे, अनि त्यसको नातिहरूसम्म आइसकेपछि कुल पूजाको विधि बिर्से।
हजुर।
तराईको मान्छे पहाड गएको छ अथवा पहाडको मान्छे तराई गएको छ, त्यो थोरै समुदाय गए, एकजना दुईजना गए बसाइ सरेर त्यसका नातिसम्म आइपुगे।
हजुर।
उसले त्यो चाहिँ अहिले जस्तो होइन, सेवा सुविधा पनि थिएन, गाडीको पनि व्यवस्था थिएन, अहिलेको जस्तो सञ्चार पनि थिएन, सोध्नलाई पनि। त्यो भइसकेपछि त्यो उनीहरूले बिर्सेको, त्यो त्यहाँबाट छुटेको हुनसक्छ। त्यो भएपछि आफ्नो समुदाय कहाँ छ, आफ्नो वंश कहाँ छ, अहिले त खोज्ने तपाईँको सबै कुरा छ, त्यो सकभर खोज्नुहोस्। त्यहाँमाथि अब गर्दै गरेको छैन भने त्यसलाई अब हिजो बाबुबाजेले कसरी गरेको छ खोजेर गर्नुहोस्। गर्दै गरेको छैन भने बरु एउटा जान्नेले ल्याएर गराउनुहोस्, तर आफै जानेकार नहुनुहोस्। यो अवस्था भयो कि फेरि यो मेरो अनुमान मात्र है, मैले प्रत्यक्ष उहाँहरूसँग भेटेको छैन, आरोप नलगाउनु होला पछि होइन।
हजुर। हजुर।
कसरी गर्ने भन्दा पनि उहाँहरूले त्यो विधि सम्हाल्नु भएको छ कि छैन।
हजुर।
हिजो जस्तो मैले दोलखामा गरिराखेको विधि चाहिँ नुवाकोटतिर नमिल्न सक्छ नि त।
हजुर।
मेरो त्यो हिजो पिता पुर्खाले गरेको विधि मैले गरेकै चाहिँ उहाँले गर्नुपर्छ भन्ने छैन क्या।
हजुर।
उहाँले कसरी गर्नुभएको छ त्यसरी गर्नु। तपाईँले फिट हुने लुगा मलाई फिट हुन्छ भन्ने छैन नि त।
हजुर।
त्यो भएको हुनाले तपाईँ तपाईँ नै हो, म म नै हो।
हजुर। हजुर।
दोलखाको खड्का दोलखाकै हो।
हजुर।
उता धादिङ नुवाकोटतिर अथवा पश्चिमतिरको खड्का पश्चिमतिरको उसको रहनसहन फरक छ, रीतिरिवाज फरक छ होइन। त्यो तपाईँको बोलीचाली नै एक अब कुनै पनि क्षेत्री एउटा तामाङ समुदायको बिचमा छ भने उसको टोन तामाङ नै हुन्छ नि त, किनभने त्यो चाहिँ उसले त्यहाँ त्यो तामाङ भाषा पनि जानेको हुन्छ, तामाङ सम्बन्धी विज्ञ पनि हुन्छ, त त्यो उसको टोन पनि त्यही आउँछ होइन। एउटा क्षेत्री समुदायमा कुनै एउटा शेर्पा अथवा तामाङ आएर एक दुई घर छ भने त्यो क्षेत्री हुन्छ क्या, त्यो मलामा जान पनि सिकेको हुन्छ होइन।
हजुर।
त्यो पूजापाठ गर्दाखेरि त्यो मनभोग अपुङ्ग पनि खान्छ होइन, सबै कुरा गर्छ।
हजुर। हजुर।
भनेपछि हाम्रो सहिष्णुता भएको त्यो ठाउँ त्यस्तो अवस्थामा कतै टाढा गएका छन् भने पहिलो कुरा चाहिँ आफ्नो वंश खोज्नुहोस्। वंश नै सबैभन्दा तपाईँको सर्वोपरि हो। वंश भेटेको भएको छैन तपाईँहरू त्यहाँ एउटा समुदाय कतिजना हुनुहुन्छ त्यो अनुसारको तपाईँको अब सुरु नै गर्नु भएको छैन भने चाहिँ अब कसैको कुनै विज्ञ ल्याएर, अब मैले अघि नै भने ड्याङ्ग्रे मात्रै सबै कुरा होइन।
होइन।
ड्याङ्ग्रे भन्दा कहिलेकाहीँ पुजारी पनि जान्ने हुन्छ।
हजुर।
ड्याङ्ग्रे भन्दा जान्न पर्ने हुने पुजारी, त्यो देउतालाई त्यो भान्से लगाउने पुजारी, खटारा दिने पुजारी भनेपछि त त्यो ड्याङ्ग्रे त पुजारीले भनेको ठाउँमा मात्र जाने हो।
हजुर। हजुर। हजुर।
त्यो ड्याङ्ग्रे त उसको आधार मात्रै हो क्या।
हजुर।
यदि भएसम्म ड्याङ्ग्रे नै ल्याएर जानुभयो भने चाहिँ राम्रै भयो, तर ड्याङ्ग्रे पनि विधि जानेको छ कि छैन। म के भन्छु भने तपाईँलाई, ड्याङ्ग्रे म आफै, तर मैले रेखी हेर्न पाउँदिनँ, किनभने त्यो हाम्रो चलन हो।
हजुर। हजुर। हजुर।
त्यहाँभित्र छिर्नै पाइँदैन, त्यहाँ आँखै लाउन पाइँदैन, बाहिरबाट सिकाएर पठाउँछु। जानेको छैन भने सिकाएर पठाउँछु, यहाँ यो गर यहाँ यो गर भनेर रेखी हाल्नको लागि रातभरि बसेर नाङ्लामा हाल्न लगाएको छु, रेखी छुट्छ कि भनेर बरु अगाडि नै सिकाएर पठाउँछु।
हजुर।
भित्र ठिक छ कि छैन बाहिर बसेर घाँसमा चलाएर हेर्छु, होइन, चलाएर हेर्छु, तर म भित्र जाने अनुमति हुँदैन। त्यो सम्बन्धमा धामी र ड्याङ्ग्रे आफ्नो ठाउँमा विज्ञ छ यो देहाली गर्ने सिलसिलामा, तर त्योभन्दा नि विज्ञ चाहिँ पुजारी चाहियो। पुजारी भनेको धुप हाल्ने मात्र पुजारी होइन, त्यसो धुप हाल्ने मात्र काम पुजारी होइन क्या। पुजारी भनेको भित्रको सबै विधि थाहा पाएको मान्छे चाहियो। बत्ती कता राख्ने, कति राख्ने, कलश कता राख्ने, सबैभन्दा तपाईँको रेखीभन्दा तपाईँको रेखीको सबभन्दा माथि के हुन्छ, त्योभन्दा तल्लोपट्टि के हुन्छ, त्योभन्दा अब रेखीको सबैभन्दा माथि आलम, आलमभन्दा मुनि तपाईँको थपना हुन्छ, थपनाभन्दा मुनि तपाईँको भेटी र तपाईँको सुपारीको अब कतिले नराख्ने गर्नुभएको होला अथवा राख्ने आफ्नो विधि है, मैले भेटी सुपारी हुन्छ, त्योभन्दा मुनि कुण्ड हुन्छ र त्योभन्दा मुनि पो रेखी हुन्छ। भनेपछि यत्रो तल आइपुग्नुपर्छ भनेपछि यो त तपाईँको एक एक लाइनमा एक एक ठाउँमा चाहिँ पुजारीले ख्याल गर्नुपर्ने हुन्छ। तर त्यो भएको हुनाले त्यो ड्याङ्ग्रेभन्दा पनि पुजारी नै सबैभन्दा सर्वोपरि हो।
हजुर।
पुजारीले राम्रो गर्नु पर्यो। ड्याङ्ग्रे त एउटा बाहिर बस्ने, हेरेर भन्ने, एउटा एक प्रकारले भन्ने त देउता पनि आएको रमाइलो पनि गरिदिन्छ, नाची पनि दिन्छ। हजुर
भनेपछि गुरुदेव, विशेष गरी कुललाई पूजा गरेँ, बलि दिएँ अथवा मैले कुलको पूजा गरेँ भनेर बलि दिएर मात्र सर्वश्रेष्ठ होइन।
हुँदैन हुँदैन हुँदैन।
हामीले पूजा विधि के बिगार्यौँ र पुजारीबाट पनि केही मिस्टेक भयो कि त्यसैले हाम्रो वंशमा दुःख भएको हो कि भन्ने कुरामा ख्याल गर्नु पर्यो।
हो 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 हो।
हुन्छ गुरुदेव, विशेष गरी हामीले कुल देवतालाई खुसी पार्नको लागि के के उपाय गर्नुपर्छ त?
कुल देवतालाई खुसी पार्नको लागि त्यत्रो केही उपाय चाहिँ मैले त्यति अब हामी चाहिँ गरिराखेकालाई सामान्य जस्तो लाग्ला, तर गर्दै नगरेकालाई चाहिँ धेरै गाह्रो लाग्दो रहेछ क्या।
हजुर। हजुर हजुर, गरेकै छैन, थाहा नै छैन कुन कुन उपाय गर्ने त भन्ने हुन्छ नि त।
अब जस्तो म थाहा नै छैन हो होइन, गर्दै गर्दै पनि कहिलेकाहीँ दुई तिनवटा चारवटा दिवाली मात्रै गरेको छ, अनि त्यसलाई सबै कुरा अनुभव नहुने।
हजुर हजुर।
अनि खुसी पार्नको लागि पहिलो कुरा तपाईँले आफ्नो घरमा कुलको एउटा थान, एउटा छुट्टै ठाउँ, त्यसलाई पहिलो कुरा पूजा गर्ने ठाउँमा त्यहाँ स्थापना गर्नु पर्यो।
हजुर।
पहिलो कुरा आफ्नो घरमा हुनु पर्यो, आफ्नो उसमा हुनु पर्यो। त्यो पछाडि चाहिँ कुल पूजा गर्दाखेरि वंशले अब तपाईँको त्यो पुजारीले भनेअनुसार त्यो कामहरू गर्दै जानु पर्यो कुलको लागि चाहिँ।
हजुर।
अब कुल केमा खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ कुललाई चाहिँ पहिलो कुरा त सबैभन्दा पहिला घरमा धुप हाल्दाखेरि घरमा खुसी हुनुहुन्छ। अब अघि पछिको लागि तपाईँले पूर्णे र पञ्चमी हाल्नुभयो भने सुनमा सुगन्ध हुने भयो, नभए पूर्णे पूर्णिमा चाहिँ हाल्नै पर्यो। औँसीमा कुललाई धुप नहाले पनि हुन्छ, यो चाहिँ फेरि एकदम औँसीलाई पितृलाई हो। तर सँगसँगै तपाईँले दुईटा कोठा बनाउनु भएको छ, एकतिर कुलको छ एकतिर पितृको छ भनी यता हाल्दाखेरि यता नै हालिदिउँ न भन्ने हुन्छ, त्यो त झन् राम्रो भयो फेरि होइन, त्यो त राम्रो भयो। अब अर्को कुरा घरमा तपाईँले त्यसरी गर्नुभयो। अब दिवाली आउन लाग्यो, दिवाली आउँदाखेरि कुललाई चाहिने सर सामान तपाईँ एक्लैले सम्भावना, अब अहिले त के छ भने समुदायले किन्ने चलन छ। कति पनि देखेको छु भने अब अहिले त धामीहरूलाई पनि ड्याङ्ग्रेहरूलाई पनि कतै कतै त तपाईँको टिका लाएर पैसा दिने, यो चाहिँ अलिअलि अलिअलि विकृति हुँदै गयो। त्यो चाहिँ विकृतिको बाटोतिर गएको हो, किनभने रमझम बढी भयो।
हजुर।
रमझम गर्नु पर्दैन, कुलको लागि त्यत्रो रमझम गर्नु पर्दैन। विधि नछुटाउनुहोस्, धेरै खर्च नगर्नुहोस्, सामान्य तरिकाले मान्नुहोस्। कुललाई के चाहिने हो र? तपाईँको एउटा बोका चाहिने हो, बोका दिएपछि कुल त्यतिकै भइहाले।
हजुर। हजुर।
अब तपाईँको हड्का बढाइ छ, कुत बढेको छ, छोरा जन्मेको छ भने त्यहाँ तपाईँले एउटा थपेर दिनुहोस्। बोका थप्नु सक्नु भएन भने घन्टा दिनुहोस्, घाँस चम्मर दिनुहोस्, होइन, के सक्नुहुन्छ त्यो दिनुहोस्। तर लगभग लगभग कतिपयमा चाहिँ बोकै दिने चलन सबैभन्दा बढी व्यापक रूपमा 90% चाहिँ बोकै दिने चलन छ। अब बिहे गरेको छ भने त्यसरी दिनु।
हजुर।
अब गर्ने प्रक्रिया अब तपाईँ पुजारी बसेको भइहाल्छ, पुजारीले उसले राम्ररी विधि पुर्याएर गरिदिइहाल्छ होइन।
हजुर।
धामीले पटक्कै पछि तपाईँको घरमा जाँदाखेरि यसो गर त्यसो गर, यहाँ गर त्यहाँ गर, यस्तो भयो त्यस्तो भयो भनिदिइहाल्छ होइन। धुप खान जाँदाखेरि अब त्यही अनुसार गर्ने हो। त्यहाँबाट तपाईँको घर बाहिर निक्लिँदा पनि धामीले अब बोका पर्छ यो भित्र बोका सोका पर्छ, त्यो अब सबै कुरा घरको बोका चाहिँ तपाईँको बाहिर कुलको बोका बाहिर पर्साउनु पाइँदैन, घरभित्र पर्साउने हो।
हजुर।
त्योभन्दा अनि कुल अब आफै बकेर भनिहाल्छ मेरो यो सामान लगा, अगाडि लगा, त्योभन्दा पछाडि यो लगा, त्योभन्दा पछाडि यो लगा, त्योभन्दा पछाडि यो लगा भनेर भनिहाल्छ। त्यही अनुसार गर्ने हो। अब तपाईँको एक फन्का घर घुमाउने हो, त्यहाँबाट बाटो लगाउने हो, होइन। कुल पूजालाई यही गर्दा खुसी भन्ने कुरा होइन। हिजो बाबुबाजेले कसो गर्नुभएको छ त्यही अनुसार त्यसैमा खुसी। अब नयाँ कुरा केही पनि नखोज्नुहोस्। मैले यहीँबाट विनम्र अनुरोध के गर्छु भने जय होस् टिभीबाट तपाईँहरू नयाँ कुरा कुलमा नखोज्नुहोस्। व्यापक रूपमा यो अहिले पञ्चे बाजै लाउन पर्ने छ, अनिवार्य त्यो पनि छैन, हामीले पनि लगाएको छैनौँ त्यो।
अच्छा।
किनभने हिजो तपाईँ अहिले सबै नयाँ लुगा धोएर सफाचार गरेर लाउने हो। हिजो मेरा बुवा हजुरबाहरू जम्मा खत्तरको लुगा चाहिँ तपाईँको 8-10 वर्षलाई पुर्याएर लाउनु पर्ने लुगै पाइँदैन थियो। चाइना थिएन भने हामीले लुगै लगाउन पाउँदैन थियौँ। अहिले पनि इन्डियन लुगा मात्र लगाएर किन्ने हो भने हामी त्यो सम्भावना छैन, होइन।
हजुर।
त्यो भइसकेपछि अहिले चाहिँ फेसन भयो, फेसन एउटा प्रकारको फेसन भयो।
हजुर।
त्यसलाई पनि अलिकति मिलाउन सक्नुहुन्छ होइन, ठिक छ, रमाइलोसँगले त गर्नुहोस्, तर रमाइलो गर्दाखेरि कुनै दाजुभाइले मार्का पर्छ कि, त्यो मार्का पर्दा पनि त कुल रिसाउने भयो नि त।
हजुर।
फेरि एउटा दाजुभाइ रिसायो भने त कुल त रिसायो नि त, होइन।
हजुर। हजुर। हजुर।
कुल रिसाउनु भनेको सबै कुरो बिग्रिनु मात्रै होइन, सबै भत्ताभुतुङ हुनु पनि होइन, तर भाइ फुट्दाखेरि पनि त कुल रिसायो नि त।
हजुर। हजुर।
यदि तपाईँको 200 घर धुरी थिए एकैछिनको लागि, अब तपाईँको गर्न त अहिले लगभग लगभग धेरै घरधुरी गरेका र थोरै घरधुरी गरेका पनि देखिन्छ, होइन।
हजुर।
धेरै तपाईँको 3-4 हजार घर वंशाले देवाली गरेको पनि देखेको छु मैले, होइन।
हजुर।
अब त्यो अवस्थामा पनि फुटेका थिएनन् भनेपछि कुल त खुसी नै रहेछन्।
हजुर।
अब त्यो फुट्ने बित्तिकै त कुल त दुखी भए। किन दुखी भयो भने कुनै दाजुभाइलाई त्यहाँ मार्का पऱ्यो होला, उसलाई त त्यो भनेको जस्तो भएन होला, होइन। अब धेरैमा गर्दा त खासै मार्का पर्दै पर्दैन, होइन।
हजुर।
थोरैमा गर्दा चाहिँ अझ बढी मार्का पर्छ, किनभने त्यो पञ्चे बाजा, नौमती बाजा, अनि त्यहाँका आवाजावात अहिले त के भइसक्यो भने तपाईँको सकभर त त्यहाँ त अब पार्टी नै हुने भयो क्या, एक प्रकारको क्याटरिङ नै लान थाले, होइन। क्याटरिङ लग्ने गरेका छन् बिहानदेखि। अब त्यो वंशले चाहिँ भएन अनि अरूलाई तपाईँको बाँडेका छन्, गरेका छन्। यो वाहियात हो, यो ठक्क एउटा आफ्नो परिवारलाई आफ्नो मासु भनेको कुरा, त्यो बोका भनेको बोकाको चाहिँ सबैजनाले वंशले खानु भयो, अन्यले पनि खान भइहाल्छ बोकाको तपाईँको मासु। त्यो चाहिँ आफ्नो परिवारलाई पुग्ने गरेर ठिक्कको गर्नुहोस्, ठिक्क खर्च गर्नुहोस्, देउता खुसी त्यत्तिकै हुनुहुन्छ।
हजुर। गुरुदेव, विशेष गरी वंशमा कुलदेवता रिसाएका छन् भने कुलदेवताको चित्तै बुझेन। हामीले पूजापाठ गऱ्यौँ, हामीले रेखी भेटी हाल्यौँ, तर कुलदेवतालाई हामीले गरेका कुराहरूमा शुद्ध भएन अथवा कुलदेवतालाई चित्त बुझेन। यस्तो अवस्थामा चाहिँ वंशले कस्तो कस्तो दुःखहरू भोग्नुपर्छ?
त्यो चाहिँ अब तपाईँको ड्याङ्ग्रे र कुल अनुसार अब ऊ पनि फरक पर्छ, किनभने हरेक कुरामा उसले कुलमा माफी माग्न पर्छ, होइन।
हजुर।
माफी हरेक कुरामा लास्टमा गएर काहीँ कतै भुलचुक भयो गरेको काम यसमा गर्नु भनेर माफी माग्नुपर्छ पहिलो कुरा चाहिँ, होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ खासै त्यस्तो त कुलमा जुठो यताउता भन्ने कुरा त हुँदैन।
हजुर।
तपाईँहरू अब घरलाई शुद्ध सफा राख्नुहोस्, शुद्ध राख्नुहोस्, जहाँ रक्सी घरभित्र सकभर नहोल्नुहोस्, सिस्नो घरभित्र पकाउने चलन छैन, त्यो पकाउनु भएको छ कि होइन, हाम्रोमा सुँगुर बुङ्गुर चल्दैन, त्यो लगेर पकाउनु भयो कि होइन, त्यो अवस्थामा कुल रिसाउने हुन्।
हजुर।
नभएदेखि तपाईँले त्यो दिनदिनै कुललाई पूजै गर्नुपर्छ, कुललाई सबै धुपै गर्नुपर्छ, दिनदिनै गर्नुपर्छ, दिनदिनै नुहाउनुपर्छ भन्ने होइन। तपाईँ कमसेकम पूर्णे एक महिनामा एक दिन तपाईँले पूर्णिमा धुप हाल्दाखेरि नुहाउनुहुन्छ, ज्यान शुद्ध हुन्छ, आफ्नो लागि पनि भयो, भगवान्को लागि पनि भयो, सफा भयो, होइन।
हजुर।
अब पूर्णे पञ्चमीमा गर्नुहुन्छ भने त अझ 15-15 दिनमै भयो, होइन।
हजुर। हजुर।
आज धुप हाल्ने छ, आज केही पनि त्यो लसुन प्याज ऊ नगर है भनेर अब अहिले त डक्टरहरूले नि सामान्य खाना खाऊ भनेर भन्छ, त्यो सामान्य खाना पनि भयो, होइन।
हजुर।
अघि पछि माछा मासु खाइन्छ, माछा मासु पनि बाजियो, होइन।
हजुर। हजुर।
स्वास्थ्यको लागि पनि ठिकै छ अहिलेको परिवेशमा हेर्ने हो भने।
हजुर। हजुर।
त्यो भएको हुनाले त्यो कुलै मात्रै गर्दाखेरि हुने होइन, आफूलाई पनि हो, अलिअलि चाहिँ आफूलाई पनि हुन्छ।
हजुर।
अहिले सफा भइन्छ, शुद्ध भइन्छ, होइन।
हजुर।
एउटा तपाईँको त्यो अनुशासनमा पनि बसिन्छ।
हजुर।
मलाई कुल आउनु भएको छ, मैले कुलको पूजा गर्छु भने म अब जहाँ रक्सी त खाँदिनँ नि, मैले गलत बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन भएपछि म कतै फसिनँ नि त।
हजुर। हजुर। हजुर।
तपाईँलाई मैले तुच्छ वचन बोलिनँ भने तपाईँले मलाई गाली गर्नुहुन्न नि, त्यो त एउटा शिष्टाचार पनि हो, यो एउटा चाहिँ नैतिकता पनि हो।
हजुर। हजुर।
देवता आएपछि नैतिकता हुन्छ, शिष्टाचार हुन्छ, मान्ने ठाउँ मान्छ, गुरुलाई भेट्ने बित्तिकै गुरुदेव भनेर यसो शिर निहुर्याउँछ।
हजुर।
कसरी निहुर्याउने, उसले आदर कसरी गर्ने, पुरै गोडामै लम्पसार पर्नुपर्छ भन्ने छैन, शिर निहुर्याउँदा मात्रै पनि हुन्छ होइन।
हजुर। हजुर।
अब तपाईँको भनिसकेपछि त्यो सबै एउटा गुरुले पहिलो तपाईँको चुल्हा चढाउने बेलामा उसले एउटा संस्कार सिकाउँछ गुरुले।
हजुर।
तपाईँको चुल्हा चढ्ने बेला भयो, अब उसको कपाल सपाल मुण्डन गर्ने, कपाल कपडा फेर्ने, चुल्हा चढ्नुभन्दा अगाडि, धुपबत्ती दिनुभन्दा अगाडि त हामी त्यति गर्दैनौँ, किनभने कतिपय ठाउँमा अलिअलि काम्ने बित्तिकै घाँट चमर दिएको देखिँदो रहेछ, त्यो उहाँहरूको चलन होला, त्यस पनि ठिकै छ, तर हामी दिँदैनौँ। जो चुल्हा नचढिकन हामी चाहिँ दिँदैनौँ। त्यो भएपछि मुण्डन सुन्डन गरिसकेपछि अब बाबुआमा राखिन्छ, भयो हजुरबाउ हजुरआमा बाबु आमा होइन राखिन्छ।
हजुर।
पहिलो कुरा मेरो चाहिँ आफ्नो मेरो हिजो गुरुले दिएको संस्कार के छ भने, पहिला तपाईँको छोराको ले दिएको, तपाईँको छोरालाई आएको देवताले दिएको काँटा कैरन पनि ठिक छ, सबै कुरा ठिक छ।
हजुर।
मैले सोधे अनुसार, मलाई गुरुले सोधे अनुसार त्यही अनुसार सोद्धाखेरि यो ठिक छ, उहाँलाई देउता पनि हो। अब तपाईँको छोरा नातिलाई दिउँ कि नदिउँ भनेर उहाँसँग वाक्य लिनुपर्छ।
हजुर।
हुँदैन मेरो छोरालाई नदे भने दिनु हुँदैन, किनभने उसको छोराको सबैभन्दा पहिलो अधिकार उहाँहरूको हो होइन।
हजुर। हजुर।
बिग्री उसको छोरो बिग्रिने होइन नि, म बिग्रिनु होला नि त, म होइन नि त, किनभने दुःख दिए जे गऱ्यो भने उसको पहिलो अधिकार चाहिँ उसको छोराको हो, त्योभन्दा पछाडि गुरुको हुन्छ।
हजुर। हजुर।
अब त्यो ल दिनु भनेपछि अब त्यो चेलालाई ल उठ भनेर उठेर जाऊ पहिला बुवा आमाको हजुरबा हजुरबाको गोडामा ढोगेर आऊ भने हुन्छ।
हजुर।
गोडामा ढोग्न लगाएर आइसकेपछि गुरुले त्यतिखेर संस्कार सिकायो कि सिकाएन भन्नुहोस् त?
हजुर।
एउटा संस्कार त त्यहाँबाट पैदा गर्यो नि त।
हजुर।
धुपबत्ती दिएर चुल्हा चढाइसकेपछि अनि अब गुरुलाई ढोग भन्ने हुन्छ। गुरुलाई ढोगेपछि उसको इच्छा हो, हातमा ढोग्ने कि खुट्टामा ढोग्ने कि घुँडामा ढोग्ने कि कहाँ ढोग्ने उसको कुरा हो होइन।
हजुर। हजुर।
तर संस्कार त त्यो दिन दिन्छ नि त। अब त्योभन्दा पछाडि अरू भनेपछि उसले खोजेको दिन्छ होइन।
हजुर। हजुर।
तन्त्र मन्त्र दिने कि विद्या दिने कि कुलदेवताको घन्टाको बारेमा दिने कि चम्मरको बारेमा दिने कि झाडीको बारेमा दिने कि रेखीको बारेमा दिने कि मन्दिरका बारेमा दिने कि किन कपाल काटेको दिने कि किन सेतो लुगा लगाएको दिने कि एक छाके किन खाएको दिने कि होइन, घन्टा किन बजाएको, चम्मर किन हल्लाको, त्यो झन्डा के हो होइन, आलम के हो, यावत कुराहरू उसले सिके अनुसार, उसले चाहना भए अनुसार, उसलाई मन माग्न आए अनुसार दिने हो।
हजुर।
अब त्योभन्दा पछाडि चेला कहाँ गयो भन्दै खोज्दै खोज्दै त्यो गुरु त्यो पछाडि जाने चाहिँ कुरा हुँदैन। उसलाई एउटा संस्कार पहिलो दिनमै दिएको हुन्छ, त्यो संस्कारको फलोअप गर्छ कि गर्दैन त्यसमा भर पर्ने कुरा हो। गुरु एउटा संस्कार पनि हुनुपर्छ चेला भन्ने ऊ गर्व गर्छ। हजुर।
हाम्रो घरमा कोठा एउटै छ, हामी दैनिक पूजापाठ गर्छौँ। कुल देवता, हाम्रो नित्य पूजा गर्ने 33 कोटी देवी देवता र पितृदेवता एउटै कोठामा राख्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने हामीले कसरी राख्ने भन्ने प्रसङ्गहरू धेरै आउँछन्। यो चाहिँ वास्तवमा के हो?
अब तपाईँले एउटै पूजा कोठा छ, एउटै कोठामा राख्नु पर्यो, ठिकै छ, त्यो पाउनुभयो।
हजुर। हजुर। हजुर।
पहिलो कोठामा बार लगाउनुहोस्, सानो सानो बार लगाउनुहोस्। कोठा ठुल्ठुलो बार भन्न खोज्यो भने एउटा आदर बनाउनुहोस्, यस्तो केही ट्याक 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 ठोक्नुहोस्।
हजुर।
एकतिर तपाईँको कुलको गर्नुहोस्, त्यहाँबाट वायुको गर्नुहोस्, त्यो पछाडि इष्ट देवताको गर्नुहोस्।
हजुर। हजुर।
त्यो तपाईँको प्राय कुललाई जुनसुकै गर्दाखेरि पूर्व फर्केर फर्काएर दियो बाल्ने, उत्तरतिर दक्षिणबाट उत्तर पर्ने गरेर थपना गर्ने प्राय गरेर कुलको अधिकांश।
त्यसमा दिशा छुट्याउनु पर्ला नि। हजुर। हजुर। हजुर।
हुन त हामी अब पहाडमा जन्मेर पहाडमै देखेर हो कि होइन, किनभने कुलको थपना उत्तरतिरै हुन्छ होइन, प्राय गरेर सबै देवी देवताको उत्तरतिर हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो गर्नुहोस्। अनि कमसेकम बत्ती बाल्दाखेरि पूर्व फर्काएर बालिदिनुहोस्।
हजुर।
अब तपाईँ कतिवटा देवदेवता मान्नुहुन्छ? मैले मान्ने चाहिँ मेरो कुरा गर्नुहुन्छ भने म कुलदेवता मान्छु एउटा।
हजुर।
अर्को पितृदेवता मान्छु, अर्को मैले इष्टदेवता मान्छु, त्योभन्दा बाहेक मैले मान्दिनँ।
हजुर। हजुर।
मैले देवदेवता लगभग लगभग कुल आइकन मैले देवदेवता खेलाएको भनेको मैले देवी अहिलेसम्म खेलाएको छैन।
हजुर।
ढ्याङ्ग्रो बजाएको छु, मैले हनुमान खेलेको छु, नरसिंह खेलेको छु, सिंह खेलेको छु।
हजुर।
यति खेल्दाखेरि तपाईँहरूलाई खास त्यत्रो असर पर्दैन। अब तपाईँको काली खेल्नुहुन्छ भने चाहिँ केमा खेल्नुहुन्छ?
हजुर। हजुर।
काली खेल्नुहुन्छ भने तपाईँ भालामा खेल्ने हो कि थुर्मीमा खेल्ने?
हजुर।
सिकारी खेल्नुहुन्छ भने देउता बोलाउँदाखेरि सिकारी खेल्नुहुन्छ भने कुन सिकारी खेल्ने, केमा खेल्ने, त्यसमा भर पर्छ।
हजुर।
तर यी सबै कुराको ज्ञान चाहिँ छ मलाई, सबै कुराको ज्ञान चाहिँ छ, तर मैले खेलिनँ।
हजुर। हजुर।
मैले लगभग लगभग छोडेको अहिले तपाईँको कुलको मात्रै काम गर्न थालेको चाहिँ मैले धेरै वर्ष भयो, नभएदेखि यो अलिक बढी भयो त्यतिखेर। अब रातभरि सुत्न पनि नपाइने, कहिले कता बोलाउने।
विशेष गरी खड्का वंशमा कुलदेवतालाई चढाउनु हुने, बलि दिनुहुने चिजहरू चाहिँ के के हुन्?
कुलदेवतामा खड्का वंशमा जम्मा हामी दुई खालका मान्छौँ। कुलमा दुईवटा हुन्छन्, मामा र भान्जो।
हजुर। हजुर।
मामा भनेको मस्ट, भान्जो भनेको बारा।
हजुर।
यो कुरा यावत वंशहरू सबैलाई थाहा छ।
हजुर।
अब भोकोलाई भान्जालाई हामी बलेक्रो भेडा दिन्छौँ र मस्टलाई हामी बोका दिन्छौँ।
हजुर।
अब यो चाहिँ भान्जालाई चाहिँ किन भेडा, मस्टलाई मामालाई चाहिँ किन बोका, यसको चाहिँ अर्थ अलिक पछाडि म तपाईँहरूलाई बुझाइदिउँला।
हजुर।
यसको पनि अर्थ छ, किनभने भेडालाई चाहिँ मस्टलाई दिएको भए पनि हुन्थ्यो नि त, त्यो बारालाई भान्जालाई नै चाहिँ किन दिनु पर्यो, भान्जाले बोका नै लिएको भए हुन्थ्यो नि त, किन उ गर्नु पर्यो भन्ने कुराको चाहिँ यसको अर्थ छ।
हजुर। हजुर। हजुर हो। हजुर। हजुर। हजुर।
बिना अर्थ त्यो गरेको हुँदैन।
हजुर।
अनि चल्ने भनेको बलि चल्ने भनेको यही दुईटाको मात्रै हो, त्योभन्दा बाहेकको बलि चल्दैन, बलि चल्दैन, त्यति हो।
हजुर।
दुईटाभन्दा बाहेकको चाहिँ कुनै पनि खड्का मात्रै होइन, तपाईँ बस्नेतको नि चल्दैन, खस आर्य जतिको कसैकोमा पनि योभन्दा बाहेकको चल्दैन।
हजुर। हजुर।
खस आर्यले मात्र है, फेरि म अन्यको आफ्नो होला, तर खस आर्यमा योभन्दा बाहेकको मैले देखेको छैन, गरेको छैन।
हजुर। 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 विशेष गरी तपाईँ नेपाल कुलधामी समाजमा पनि जोडिनु भएको छ, जयहोस् टेलिभिजनमा पनि जोडिनु भएको छ। जयहोस् टेलिभिजन तथा नेपाल कुलधामी समाजको अध्यक्ष रहनुभएको श्रद्धेय गुरु हरि बोहराज्यूप्रति तपाईँको भनाइ के छ अनि जयहोस् टिभीप्रति र नेपाल कुलधामीप्रति चाहिँ तपाईँको भनाइ के छ?
अब नेपाल कुलधामी र समाज र गुरु हरि बोहरा, यो दुवै चाहिँ विशेष नङ र मासु, ढुङ्गा र माटोको जस्तो सम्बन्ध।
हजुर। हजुर।
यो म पनि यहाँ आउँदैन थिएँ होला, न त भगवान्ले जुराए पनि होला नि, कतैबाट खबर आयो, खोजेदेखि पाइन्छ। फेरि गुरु हरि बोहराकोमा किन ठोकिन आयो भने यहाँ आउँदाखेरि उहाँले एउटा दृढ विश्वास, आत्मबल, सबैले समेट्न सक्ने भावना, प्रेरित, यही प्रति जीवन लगभग लगभग उहाँले समर्पण गर्नुभएको।
हजुर। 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 हजुर।
त यस्तो सबैले गर्दैनन्।
हजुर।
यसको लिडर कुनै न कुनैको लिडर एकजना चाहिन्छ।
हजुर।
जस्तो सप्ताह लाउँदा पनि मेन बेसन त्यो वेशभूषामा बस्ने पण्डित चाहिन्छ, उसको लिडरमा चल्छ भने।
हजुर।
अब यो कुल हामी समाज चाहिँ कुल भएका मान्छेहरू कुल पूजा गर्ने खस आर्यमा धेरै छन्, तर त्यो एक ठाउँमा ल्याउनको लागि त एकजना न एकजना त उभिनु पर्ने होला नि त।
हजुर।
त्यो उभिने आँट साहस, ती सबैले गर्ने माया, त्यो चाहिँ उहाँमा मात्र देखेँ मैले।
हजुर।
यसो कार्यक्रमतिर हेरेँ, सबैको हेरेँ, उहाँले कुलका बारेमा हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ, प्रष्ट बनाउनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँको अब धेरै छन्, हाम्रो जस्तो अब कहिलेकाहीँ आउने भन्ने होइन, उहाँले दिनदिनै तपाईँको जतिखेर पनि भनिदिनुहुन्छ र सबैले माया गर्नुहुन्छ।
हजुर।
उहाँ सरदेको गुरुलाई त हुन त अब एक प्रकारले भन्ने हो भने मेरो त गुरु अरू नै छन्, तैपनि म उहाँलाई गुरु मान्छु, किनभने सबैजनाले मान्दाखेरि म पनि उत्साहित भएको हो।
हजुर।
भेट्दाखेरि चाहिँ उहाँ आनन्द आउँदो रहेछ मनमा एउटा, उहाँसँग भएको साहस उहाँको देख्दाखेरि हामीले त त्यो गर्न सकेर त्यही भएर गुरु मानेको नि होइन।
हजुर। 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 हजुर।
त्यही भएर एउटा न एउटा त चाहियो नि त, किनभने तपाईँ कसैले गुरु भनेर चाहिँ ओम भन्ने मन्त्र दिँदैन भने त्यसलाई गुरु नमाने हुन्छ होइन।
हजुर। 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 हजुर।
तपाईँलाई कुलको धुपबत्ती दियो, तपाईँ जानुभयो, कुलको बारेमा सोध्नुभयो, यो चम्मर किन हल्लाको गुरु भनेर सोध्नु, त्यसको उत्तर दिन सकेन भने तपाईँ त्यसको गुरु होइन, गुरु होइन नमाने हुन्छ।
हजुर। हजुर। हजुर।
किनभने मुखमा तपाईँको ऊ गरेर आगो लगाएर चाहिँ तपाईँको चोला चढाउने बित्तिकै गुरु मान्नुपर्छ भन्ने होइन। गुरु त्यस्तो व्यक्तिलाई मानिन्छ जसले सम्पूर्ण ज्ञानका भण्डार उसँग भएका भण्डारहरू नभएको त कहाँबाट ल्याउने नि पिच्छ। गुरु पनि सिक्नुपर्ने हुन्छ। जस्तो एउटा विद्यार्थीलाई पढाउँदाखेरि विद्यार्थीले भनेको कुरा कहिलेकाहीँ त्यो शिक्षक पनि अकमकिनुपर्छ, किनभने ऊ धेरै वर्ष भएको हुन्छ, त्यसले पनि अन्तबाट सिकेर ल्याएर पनि पढाउनु पर्ने हुन्छ। गुरु पनि त्यस्तो पनि हुन्छ, किन कुनै पनि काम गर्दा गर्दै त्यो बिचमा उनले थाहा पाएको छैन भने त्यो कुरालाई अरूसँग आफूभन्दा विज्ञसँग सिकेर भए पनि त्यसलाई सिकाउनुपर्छ।
हजुर।
त्यो खालको गुरु हो उहाँमा देखेँ मैले, त्यही भएर उहाँलाई म गुरु भन्छु। मैले अघि नै भनिहालेँ, उहाँप्रति त मेरो अटुट माया छ, अटुट विश्वास छ। उहाँले सम्पूर्ण कुल धामीहरूलाई चाहिँ एउटा एकट्ठा गर्न खोज्नु भएको छ। उहाँमा त्यो आँट, साहस, भरोसा त्यति देखेको छु। त्यो भएको हुनाले उहाँलाई त मोरी मोरी धन्यवाद, यो प्रणाम गरेर पनि भ्याइन्न होइन, सकिन्न। उहाँसँग चाहिँ त्यो सबैजनाले, मैले मात्र होइन, मलाई त भनिहालेँ नि, मलाई त उहाँसँगको कुनै पनि थिएन, मलाई त्यो नगरे पनि हुन्थ्यो। तर उहाँले गरेकोमा एक ठाउँ उहाँसँग केही कुरा मात्र सिकेँ भने पनि मैले पनि त ठिकै गर्न पाउने रहेछु, मैले पनि अरू चेलालाई दिन पाउँछु होला अथवा वंशलाई सिकाउन पाउँछु होला होइन। त्यो सबै कुरा त्यही भएर उहाँप्रति मेरो एकदम मोरी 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 धन्यवाद, साथै प्रणाम गर्छु। र कुलधामी समाजमा रहनुहुने सम्पूर्ण कुलधामीहरू तपाईँहरू आउनुहोस्, गुरुजीसँग सोध्नुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। त्यो भएपछि तपाईँ एउटा उहाँसँग सम्पूर्ण ज्ञानहरू सिकेर, अघि नै मैले भनिहालेँ, गुरु गुण हुन्छ, चेला चिने हुन्छ, चिने भयो भने सबैभन्दा राम्रो हुन्छ, गुणको काम छैन।
हजुर।
उहाँभन्दा जान्ने बन्नुहोस्, उहाँले भनेको उहाँभन्दा विज्ञ बन्नुहोस् भन्ने कुरा सम्पूर्ण कुलधामी समाजलाई गर्छु।
हस् गुरुदेव, हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै आज जय होस् टेलिभिजनको स्टुडियोमा आएर कुलका बारेमा यो रमाइलो प्रसङ्गहरू हाम्रो भक्तजनमाझ राखिदिनु भयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि तपाईँ हामी कुलसँग सम्बन्धित रहेर विभिन्न ज्ञान गुणका कुराहरू हाम्रो भक्तजनमाझ राख्ने नै छौँ। अहिलेको लागि छुटौँ।
हस् त, धन्यवाद।
श्रद्धालु भक्तजन, वास्तवमा कुल आउँछ किन हराउँछ, कुल हराउनुको कारण के हुन् र कुल देवतालाई हामीले कुन कुन उपायबाट खुसी बनाउन सक्छौँ, वास्तवमा हराएको कुललाई हामीले कसरी पूजापाठ गर्न सक्छौँ र हाम्रो वंशमा भएको कुललाई कसरी खुसी पार्न सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज दोलखा जिल्लामा जन्म भए तापनि हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएका कुलका धामी खेल बहादुर खड्काज्यूसँगका छोटो मिठो कुराकानी तपाईँमाझ जस्ताको तस्तै राखेँ। आगामी दिनमा पनि तपाईँहरूमाझ कुल सम्बन्धित विभिन्न ज्ञानगुणका कुरा र तपाईँहरूले सोधेका प्रश्नका जवाफहरू लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म लगायत कुलका धामी खेल बहादुर खड्का अनि क्यामेरामा साथ दिने भाइ अनिस खड्कालाई विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण टिम एकैसाथमा बिदा हुने अनुमति माग्छौँ। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।